हुन्छ भन्नुभएको थियो, तर युज चाहिँ गर्नु भएन।
र एसिङ्क अवेट हुन्छ तर युज गर्नुभएको थिएन। ठिक छ। धेरै फोल्डर भयो, फेरि एउटा फोल्डर बनाउँछु म। एसिङ्क भने एसिन्क्रोनस भन्ने थाहा छ? कतिजनाले एसिङ्क भन्ने थाहा छ भन्नु त? एसिङ्क सुनेको होला नि त। एसिन्क्रोनस भन्ने सुनेको छ? एसिन्क्रोनस, सिन्क्रोनस र एसिन्क्रोनस के थाहा छ? दुइटा मध्ये कुनै सुनेको छ भन्नु त? सिन्क्रोनस प्रोग्रामिङ ल्याङ्ग्वेज हुन्छ एउटा, एसिन्क्रोनस प्रोग्रामिङ ल्याङ्ग्वेज हुन्छ। सुनेको छैन यिनीहरू टपिकहरू? पाइथन के हो, सिन्क्रोनस हो कि एसिन्क्रोनस प्रोग्रामिङ ल्याङ्ग्वेज हो? खोइ त हो। सिन्क्रोनस हो कि एसिन्क्रोनस हो? ल इन्टरभ्यूमा सोध्यो भने के भन्नुहुन्छ? पाइथन पढिसक्यो होइन? यो त इन्टरभ्यू क्वेसनहरू हो नि त, यही इम्पोर्टेन्ट क्वेसन हो, गाह्रो सोध्ने भनेको गाह्रो गाह्रोमा। सिन्क्रोनस हो कि एसिन्क्रोनस हो? जबिलाल के हो? पाइथन सिन्क्रोनस हो कि एसिन्क्रोनस हो? बोल्दैन त, के हो भन्नु न, के थाहा छ? कि यो टपिक नै सुनेको छैन? सिन्क्रोनस एसिन्क्रोनसको बारेमा केही थाहै छैन, सुनेकै छैन कहिले?
होइन सर, यो अलिअलि सुन्न त सुनेको हो, के अरे।
पाइथन के हो भन्नु नि त, पाइथन सिन्क्रोनस हो कि एसिन्क्रोनस हो?
होइन, सिक्वेन्सियल तरिकाले, तर यो सिङ्क्रोनस र एसिन्क्रोनस।
दुईजना पाइथन पढिसक्यो, थाहै छैन। ल अब सोध्यो भने के भन्ने पाएको उता पाइथनमा सोध्यो भने ज्याङ्गो जब गर्न जान्छ, एसिन्क्रोनस सिन्क्रोनस थाहा छैन, अनि कसरी एपिआईसँग खेल्ने, एपिआई कसरी बनाउने? सृष्टिले सुनेको छ? सृष्टि सिन्क्रोनस एसिन्क्रोनस थाहा छ?
हजुर सर, सुन्न त सुनेको।
कुन कुन प्रोग्रामिङ ल्याङ्ग्वेज पढाएको छ अहिलेसम्म? जाभा स्क्रिप्ट बाहेक।
सी पढेको। सी अनि त्यही जाभा स्क्रिप्ट अलिअलि, अनि अरू त त्यही पाइथन हो।
पाइथन कम्प्लिट सकाएको?
पाइथन त मैले पढेको हो सर।
अनि पाइथन के थियो त पढिसक्यो? ज्याङ्गो पढाएको छैन, पाइथन त पढिसक्यो भन्नु त। पाइथन के हो, सिन्क्रोनस हो कि एसिन्क्रोनस?
पाइथन सिङ्क्रोनस होला।
सिन्क्रोनस हो। अनि सी कुन सी र सी प्लस कुन पढायो त्यो को के हो?
खै सर, थाहा भएन।
के पढ्छ यिनीहरूलाई थाहै हुँदैन त। हो, पाइथन is synchronous यति सर्च गरे नि आउँछ त, यहीँ आउँछ। अहिले त गुगलले पनि दिन्छ। ल हेरौँ के भन्छ। Python by default execute code synchronously, this means के हुन्छ? एक्जिक्युट वान आफ्टर अनदर होइन? यिनीहरू पढाएको छैन र? And each task must be completed before the next one begin. However, Python also fully support asynchronous programming language, async IO library. यिनीहरू युज गरेको छैन, सब पाइथनमा नि हुन्छ त यो एसिङ्क हेर्नु त यहीँ भनिरहेको छ होइन, concurrent code can be handle by IO भनेर भनिरहेको छ यिनीहरू। यिनीहरू सुनेको छैन र? सिन्क्रोनस र एसिन्क्रोनस कसरी एक्जिक्युट हुन्छ कोडहरू, हामीले कोड गर्दाखेरि कसरी एक्जिक्युट हुन्छ, त्यही कुरालाई भन्छ सिन्क्रोनस एसिन्क्रोनस। ल जाभा स्क्रिप्टको सुनौँ, जाभा स्क्रिप्टको हेरौँ। जाभा स्क्रिप्ट के हो हेर्नु त यहाँ, synchronous and single threaded, this means that त्यही कुरा हो लाइन बाई लाइन। तर यसलाई चाहिँ हामीले के गर्न सक्नुपर्छ भन्दाखेरि एसिन्क्रोनस बनाउनु पर्ने हुन्छ। एसिन्क्रोनस काम गर्दैन, एसिन्क्रोनस बनाउनुपर्छ। How Java also provide mechanism भनिरहेछ है। जाभा स्क्रिप्टमा के हुन्छ, मेकानिजम हुन्छ एसिन्क्रोनस बनाउने। तर पाइथनमा के थियो यहाँ हेर्नु भने पाइथनमा के छ, fully supported asynchronous programming through IO, यो हुन्छ यसमा लाइब्रेरी भन्ने एउटा युज गर्नुपर्छ, अलरेडी हुन्छ। तर यहाँ चाहिँ हामीले एउटा मेकानिजम दिएको छ, त्यो मेकानिजम युज गर्नुपर्छ। भने दुइटैलाई चाहिँ हामी के गर्न सक्छौँ, एसिन्क्रोनस बनाउन सक्छौँ। पाइथनमा चाहिँ एसिन्क्रोनस नै काम गरिदिएको हुन्छ, त्यहाँ नि फेच भन्ने एउटा फङ्सन हुन्छ, फेचले सिधै काम गरिदिन्छ है। फेच भन्ने मेथड हुन्छ। एपिआई रिक्वेस्ट हामी ब्याकएन्ड पाइथनबाटै गर्न सक्छौँ। I think हिजो देखाएको थियो होला, डमी एपिआई देखाएको थियो नि यहाँ। एपिआई रिलेटेड नै हो सबै, यो डमी देखाएको होला हिजो होइन। यो डमीको हामी रिक्वेस्ट गरेको थियो नि, यो गेट रिक्वेस्ट पोस्ट रिक्वेस्ट गर्छौँ नि त होइन। यसले चाहिँ गेट रिक्वेस्ट गरिदिन्छ। यो गेट रिक्वेस्ट छ नि, यो त डाटाको रिक्वेस्टको लागि जान्छ नि त, यो एपिआई रिक्वेस्ट हो नि त यो होइन। सो यस्तो रिक्वेस्टहरू डाइरेक्ट हामीले गर्न सक्छौँ पाइथनमा चाहिँ, एसिङ्क अवेट युज नै गर्नु पर्दैन। It means inbuilt नै धेरै कुराहरू हुन्छ त्यहाँ चाहिँ। यो चाहिँ फेचहरूको सबै के हुन्छ पाइथनमा दिएकै हुन्छ, कसरी फेच गर्ने, एसिन्क्रोनस कोडलाई चाहिँ पाइथनले त्यतिकै ह्यान्डल गरिदिन्छ है। एक्चुली सिन्क्रोनस हो तर एसिन्क्रोनस नै काम गरिदिएको हुन्छ। तर जाभा स्क्रिप्टमा सबै बनाउनुपर्छ। जाभा स्क्रिप्ट टोटली के हो, सिन्क्रोनस प्रोग्रामिङ ल्याङ्ग्वेज हो है। सिन्क्रोनस भनेको के हो, लाइन बाई लाइन एक्जिक्युट गर्नु है। यहाँ एउटा लाइन दिएको छ भने हेर्नु, यो भयो एउटा लाइन, लाइन नम्बर 1 2 3 4 5 6 7 8 9 10, यहाँ 16 सम्म गयो है, 17 सम्म। ल अब 17 सम्म छ है। यसमा के हुन्छ, पहिला लाइन नम्बर 1, त्यसपछि 2, त्यसपछि 3, यसरी एक्जिक्युट हुन्छ है। एकैपल्ट गएर यो 17 एक्जिक्युट हुँदैन, लाइन बाई लाइन, यो लाइन सकेपछि अर्को लाइन, यो लाइन सकेपछि अर्को लाइन, यसपछि यसलाई भन्छ सिन्क्रोनस प्रोग्रामिङ ल्याङ्ग्वेज है। अब यो किन बुझ्नुपर्छ भन्दाखेरि एपिआई कलहरूमा आउँछ, फाइल रिडिङ गर्दाखेरि, एपिआईहरूको कल गर्दाखेरि त्यति बेला के हुन्छ, एसिन्क्रोनस कामहरू गर्नुपर्ने हुन्छ। सिन्क्रोनस र एसिन्क्रोनस त्यही भएर थाहा हुनुपर्छ। जाभा स्क्रिप्ट फुल्ली के हो, एसिन्क्रोनस हो, लाइन बाई लाइन एक्जिक्युट भएको हुन्छ। अब यही सिन्क्रोनसको कारणले चाहिँ यो प्रमिस भन्ने टपिक आएको छ। अब हामीले एसिन्क्रोनस बनाउनु पर्छ, बिहेभियरलाई चाहिँ के गर्नुपर्ने हुन्छ, एसिन्क्रोनस बनाउनु पर्ने हुन्छ। सिन्क्रोनस जुन एक्जिक्युट भइरहेछ नि, हो त्यसलाई चाहिँ के गर्नुपर्छ, एसिन्क्रोनस बनाउनु पर्ने हुन्छ यो जाभा स्क्रिप्टलाई चाहिँ। अनि त्यो एसिन्क्रोनस कसरी कसरी बनाउने त्यही हाम्रो चाहिँ यहाँ दिएको छ, केही मेकानिजमहरू भन्छ नि, त्यही मेकानिजमहरू यहाँ दिएको छ। त्यही हामी मेकानिजमहरू अब के के छ, कसरी कसरी गर्न सक्छौँ त्यही कुरा अब हामी सिक्छौँ। सिन्क्रोनस कोडलाई एसिन्क्रोनस बनाउने तरिकाहरू पढ्छौँ आज है। त्यसमध्ये एउटा भनेको प्रमिस हुन्छ, अर्को भनेको अहिले एडभान्समा आएको एसिङ्क र अवेट हुन्छ। जो एसिङ्क र अवेट।
सर
हजुर,
यो सिङ्क्रोनसलाई चाहिँ सिङ्क्रोनस किन बनाउनु पर्छ?
अहिले आउँछ, आउँदैछ आउँदैछ, बिस्तारै भनौँ न, त्यही कुरा भन्दैछु। पहिला यो टपिकको बारेमा भनौँ न, के पढ्छौँ भनेर। त्यो अब आयो नि त, त्यो भित्रबाट त पहिला त यो गर्नै आउनुपर्छ पढ्ने, यो के भइरहेछ टपिक, त्यही टपिकको बारेमा बुझाउन खोजिरहेको छु, किन बनाउनु पर्छ, अहिले आइहाल्छ। मैले के भनिरहेको छु, यो जुन सिन्क्रोनस कोड हुन्छ त्यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ, हामीले एसिन्क्रोनस बनाउनु पर्छ। रिजन अहिले एकछिनमा आउँछ है। हो, सो एसिन्क्रोनस बनाउन दुईवटा तरिका हुन्छ मेनली है। पहिला चाहिँ यो कल ब्याक भन्ने हुन्थ्यो, कल ब्याक फङ्सन पढाएको थियो नि है। कल ब्याकले नै के गर्थ्यो, हामीले ह्यान्डल गरेर दिन्छ है। यहाँ रिक्वायर सिधै ल्याइदियो, कहाँबाट ल्यायो, कल ब्याक फङ्सन युज गर्थ्यौँ। कल ब्याक फङ्सनले नि के गर्थ्यो, हामीलाई हेल्प गर्थ्यो। तर कल ब्याक धेरै युज गर्न थालेपछि त्यहाँ कल ब्याक हेलको प्रब्लम आयो कि यति कम्प्लिकेटेड भयो, त्यसलाई सोल्भै गर्न सकेन। अनि त्यो सोल्भ नसक्ने भएको कारण चाहिँ त्यसलाई के भनिदियो भन्दाखेरि कल ब्याक हेल भनिदियो। हेल भनेको हेलमै गयो कि होइन, एकदम खराब स्थितिमा पुगिसक्यो कि त्यो ह्यान्डल गर्दाखेरि है। सिन्क्रोनसलाई एसिन्क्रोनस बनाउने तरिका फर्स्ट के थियो, कल ब्याक थ्रु गर्थ्यौँ क्या। तर कल ब्याक चाहिँ धेरै कम्प्लिकेटेड हुन जान्छ। अनि त्यही धेरै कम्प्लिकेटेड फर्मलाई नै के भन्छ, कल ब्याक हेल भन्छ है। यी टपिकहरू सुनिन्छ कहिलेकाहीँ तपाईँहरूले चाहिँ कल ब्याक हेल भन्छ। यो चाहिँ युज हुँदैन, यो चाहिँ कहिले खासै युज गरिँदैन अहिले चाहिँ। अब के आयो, प्रोमिस भयो। योभन्दा यसपछि के गर्यो, सिन्क्रोनसलाई एसिन्क्रोनस बनाउने तरिका अर्को भनेको प्रोमिस भयो है। प्रोमिस आयो, प्रोमिस आयो, अर्को के आयो, प्रोमिस। पहिला थियो कल ब्याक, र कल ब्याक पछि एउटा कल ब्याकले के इस्यु क्रिएट गरिदियो, कल ब्याक हेल। हेलको थाहा होला नि होइन, नर्क बनाइदियो के यसले, नर्क कोड नर्क जस्तो देख्न थाल्यो, त्यही भएर यसलाई कल ब्याक हेल भन्छ। यही इस्यु हो। सो यो इस्युलाई सल्भ गर्नलाई प्रोमिस आयो। अब प्रोमिसमा नि धेरै कम्प्लिकेटेड आयो क्या। अन्त प्रोमिसलाई नि के गर्यो, एडभान्स भर्जन, यसको नि एडभान्स निकाल्यो, अलिकति मोडिफाइड गरेर क्लिन वेमा ह्यान्डल गर्ने तरिका भनेको एसिङ्क र अवेट आयो। एसिङ्क भनेको एसिन्क्रोनस, अवेट भनेको वेट गर्नु। यो किवर्डहरू आउँछ, यो किवर्डहरू लास्टमा आउँछ। यो जब हामी प्रोमिस बुझ्छौँ त्यसपछि पढ्छौँ। अहिले चाहिँ जहाँ नि हेर्नुभयो भने यो युज भएको हेर्नुहुन्छ है, एसिङ्क र अवेट।
तर पुरानो कोडहरूमा प्रोमिस नै युज भएको देखिन्छ। त्यही भएर दुइटै इम्पोर्टेन्ट हुन जान्छ। यसलाई त नपढे नि हुन्छ, यो पढिँदैन, चाहिँदैन हामीले चाहिँ है, कुनै युज नै गर्दैन कसैले। यो दुइटा हामीले थाहा हुनुपर्छ है। एसिन्क्रोनस बनाउनका लागि यो दुइटा मेथड हामी युज गर्छौँ, सिन्क्रोनस र एसिन्क्रोनस कोडहरूलाई चाहिँ पहिला त हामीले बनाउनु पर्छ, सिन्क्रोनसलाई एसिन्क्रोनस बनाउनु पर्छ र त्यही एसिन्क्रोनसलाई फेरि ह्यान्डलै गर्नुपर्छ है। धेरै कुराहरू छ यहाँ चाहिँ, त्यो वान बाई वान हेर्दै जान्छ। पहिला यति बुझ्नु पऱ्यो। कल ब्याक थ्रु हामीले ह्यान्डल गर्थ्यौँ, एसिन्क्रोनस बनाउँथ्यौँ अनि त्यसरी ह्यान्डल गर्थ्यौँ कल ब्याक युज गरेर नै। तर यो धेरै कम्प्लिकेटेड भयो अनि त्यही कम्प्लिकेसनलाई के भन्थ्यो, कल ब्याक हेल भन्थ्यो। अब यो चाहिँ हेलै भइसकेपछि यसलाई चाहिँ के गर्यो, हटाइदियो, यो युज गर्नु हुँदैन, यो चाहिँ काम लागेको छैन है। त्यही भएर अब के इन्ट्रोड्युस गर्यो भन्दाखेरि जाभास्क्रिप्टमा प्रोमिसको कन्सेप्ट युज गर्यो, ल्यायो। अब प्रोमिसको कन्सेप्टले नि के गर्यो, धेरै कम्प्लिकेसन देख्न थाल्यो। त्यही भएर यसलाई नि हटाएर के ल्याएको छ अहिले, एसिङ्क र अवेट। यो लेटेस्ट हो, योभन्दा पछाडि केही छैन। अब एसिङ्क र अवेट अहिले युज गरिन्छ है, यो लेटेस्ट हो। सो त्यही भएर यति कुराहरू हामीले पढ्न जान्नुपर्छ, सिक्नुपर्छ कोड गर्दाखेरि। अनि इन्टरभ्यूहरूले नै यही सोध्छ, अनि तपाईँले नै आउनुपर्छ। यो इन्टरभ्यूको त कुरै छाड्दैन, पछिको कुरा हो। तपाईँले प्रोजेक्ट बनाउँदाखेरि यो आएन भने प्रोजेक्टै बनाउन सकिँदैन। त्यही भएर यो कन्सेप्टहरू नि थाहा हुनुपर्छ है। पहिला आफ्नो लागि सोच्ने, त्यसपछि इन्टरभ्यूको लागि सोच्ने। आफूलाई आइरहेछ भने इन्टरभ्यूमा त केही होइन, त्यो इन्टरभ्यूमा त आइहाल्छ त्यो। पहिला आफैले बनाउनु आउनु पऱ्यो क्या, किनकि तपाईँ आफ्नो लागि सिक्ने, इन्टरभ्यूको लागि होइन, ताकि केही गर्न सकोस्, स्किलको लागि सिक्ने हामीले। ल अब जाउँ, यो किन बनाइन्छ, किन चाहिन्छ यो एसिन्क्रोनस? सिन्क्रोनस हुँदा हुँदा एसिन्क्रोनस किन आयो चाहिने भन्दा नि हामीले चाहिँ के हुन्छ खासमा टाइमिङको कुरा हुन्छ क्या। यो कम्प्युटरले कसरी काम गर्छ त्यसमा डिपेन्डेन्ट पर्छ यो सिन्क्रोनस एसिन्क्रोनसको कामहरू। अब एउटा इक्जाम्पल थ्रु म बुझाइदिन्छु, एउटा इक्जाम्पल थ्रु म बुझाउँछु, त्यसपछि बुझिन्छ। मैले के गरेँ, लेट एक्स इक्वल टु 10 राखेँ, एकदम मजाले बुझिन्छ यो के हो खासमा। कन्सोल डट लग एक्स गरेँ है, ओके ठिक छ। अब यसलाई के चाहियो, यो अहिले चाहिँ हाम्रो के रिक्वायरमेन्ट थियो भन्दा एक्समा भएको भएले चाहिँ प्रिन्ट गर्नु थियो, सक्यो काम। अब अर्को रिक्वायरमेन्ट के आयो भन्दाखेरि एउटा फाइल दिएको छ यहाँ। फाइल सिस्टम त यहाँ हुँदैन है जाभास्क्रिप्टमा, नोड जेएसमा हुन्छ, त्यही भएर नोड जेएसमा पढिन्छ, पाइथनमा पढेको होला त्यहाँ। अब मानौ यहाँ फाइल छ, कुनै फाइल छ होइन, वर्ड फाइल होला, कुनै फाइल होला यहाँ होइन, वर्ड डट पिडिएफ जे कुनै हुनसक्छ, या टिएक्सटी लेखौँ ल, डट टिएक्सटी लेखौँ ल। यो यसमा टेक्स्ट केही केही लेखेको छ, यसमा पढ्न मिल्दैन है, त्यो छैन, म पहिले भनिदिइरहेको छु, म बुझाउनलाई मात्र गरिरहेको छु। अब के भन्यो भन्दाखेरि अर्को भेरिएबल छ, अर्को भेरिएबल छ जसलाई चाहिँ कन्टेन्ट चाहिएको छ। कन्टेन्ट चाहिएको छ, कहाँको कन्टेन्ट चाहिएको भन्दाखेरि यो फाइलको कन्टेन्ट चाहिएको छ। यो फाइलमा जे जे लेखेको छ नि हामी त्यो चाहिएको छ, हुनसक्छ नि त। हाम्रो यो कोड कहिलेकाहीँ हामी अर्को फाइलमा राख्छौँ, त्यो फाइलको कोड हामी चाहिँ रिड गर्न चाहन्छौँ हाम्रो कोडमा। सो यहाँ हामीले के चाहियो, कहाँको कोड चाहियो भन्दाखेरि त्यो फाइलको कोड चाहियो भनौँ। फाइल म लेख्छु, फाइल टेक्स्ट चाहियो हामीले, यहाँ चाहिँ फाइलको टेक्स्ट चाहिएको छ यो भेरिएबललाई। अनि यहाँ कन्सोल गर्नु छ, यहाँ इस्यु आउँछ अब हेर्नु, अनि त्यसपछि कन्सेप्ट क्लियर हुन्छ। कन्टेन्टलाई म प्रिन्ट गरेँ। अब यहाँ के हुन्छ भन्दाखेरि यो जाभा स्क्रिप्टको कोड हो। यो कोडलाई हामी कसलाई दिन्छौँ, सिपियुलाई एक्जिक्युट गर्न दिन्छौँ। सिपियुले एक्जिक्युट गर्छ, वान बाई वान एक्जिक्युट गर्दै जान्छ हाम्रो कोडलाई होइन, बाइनरीमा कन्भर्ट गरेर एक्जिक्युट गर्छ नि होइन। सो यसलाई के भने यो डाटा कहाँ बसेको हुन्छ, हाम्रो मेमोरीमा बसेको हुन्छ होइन। अहिले यो रन गरेको छ भने योलाई चाहिँ यो भिएस कोडलाई रन गरेको छ भने यो कहाँ भयो, सबै कोड आएको छ ऱ्याममा आएको छ होइन। ऱ्यामबाट कहाँ जान्छ, सिपियुमा जान्छ, एक्जिक्युट भइरहेछ भने चाहिँ हाम्रो सबै कोड ऱ्याममा लोड भएको छ। ऱ्यामबाट सिपियुले एक्जिक्युट गर्छ, हामीले जे रन गर्छौँ नि त्यो सिपियुले एक्जिक्युट गर्छ त्यसपछि है, त्यहाँबाट तानेर त्यहाँ रन गरिदिएको हुन्छ। सो अब यो कोड चाहिँ ऱ्याममा छ, ऱ्यामबाट टक्क लगेर यहाँ के गर्यो, यसले चाहिँ प्रिन्ट गरिदिन्छ सिपियुले। ओके ल ठिक छ, गुड। यसमा टाइम लागेन, यो यहाँको कोड थियो यहाँबाट गएर प्रिन्ट गरिदियो, यसमा टाइम लागेन। तर यो कन्टेन्टमा हेर्नु, यो कन्टेन्टमा के गर्नुपर्ने रहेछ, यो फाइलमा छ, यो फाइलमा भएको डाटालाई चाहिँ रिड गर्नु छ। धेरै लाइनको डाटा हुन्छ, धेरै डाटा हुन्छ होइन। यो फाइल सिस्टम पढायो होला नि है पाइथनमा, म भन्दिनँ त्यो फाइल सिस्टम, अब यहाँ जस्ट बुझाउँछु म, कन्सेप्ट भन्छु, फाइल सिस्टम हुन्छ भनेर भनिदिन्छु है। त्यहाँनिर सिन्क्रोनस एसिन्क्रोनस ह्यान्डल गरिन्छ है, सिन्क्रोनसले ह्यान्डल गर्ने फाइललाई चाहिँ रिड गर्ने तरिका नि हुन्छ नि, सिन्क्रोनसले एसिन्क्रोनसले।
हो। अब यो के भयो भन्दाखेरि यो यहाँ त यो फाइलमा त छैन नि, यसले यो कन्टेन्ट भन्ने भेरिएबल छ, यसलाई यसमा हुने डाटाहरू त यो फाइलमा छैन नि त, यो promise.js मा छैन नि त। यसलाई के गर्नुपर्ने छ, यो फाइलबाट रिड गरेर ल्याउनु छ। अब रिड गर्दा त केही टाइम लाग्छ नि त, त्यतिकै आउँछ र टाइम लाग्दैन। यो लाइन रिड गर्यो, त्यसपछि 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 यो लाइन रिड गर्यो। यसरी हरेक लाइनको कोड रिड गरेर के गर्नुपर्छ, यो भेरिएबललाई दिनुपर्ने हुन्छ। मानौँ यहाँ रिड गर्ने कोड लेखेको छ भने यहाँ रिड गर्ने कोड जुन चाहिँ नोड जेएसमा लेखिन्छ, रिड गर्ने कोड छ भनौँ होइन, रिड भन्ने छ। यसले के गर्छ, यो फाइलबाट ल्याउँछ, रिड लाइन भन्ने हुन्छ। यो फाइलबाट के गर्छ, रिड गरेर ल्याउँछ र यहाँ राख्छ। तर यसले के गरेको छ, यो जुन मेथड छ, अब यसले चाहिँ डिफाइन गरेको हुन्छ एउटा मेथड जसले चाहिँ रिड गरेर ल्याइदिएको हुन्छ, जुन चाहिँ पाइथनमा युज गरेको होला है। अब यहाँबाट रिड गरेर ल्याउँछ, तर यसले के गर्छ, रिड गर्न यो फङ्सनले केही टाइम लाग्छ। अनि के लाग्छ तपाईँले, के लाग्छ, यो फाइलले चाहिँ यो फङ्सनले यो रिड गरिरहेछ जबसम्म यो कोडले यो फाइललाई जुन यो फाइललाई नै रन गर्नुपर्ने छ, यो कोडलाई नै के गर्नु छ, यो फाइलमा भएको कन्टेन्टलाई नै रिड गरेर यहाँ भेरिएबलमा ल्याउनु छ होइन। त्यो त फाल्टै भइहाल्यो, यो फाल्टै काम भयो। एउटा काम के गर्नु रहेछ, यहाँ यो फाइलबाट रिड गरेर यो भेरिएबलमा राख्नु छ डाटा। अर्को काम के रहेछ सिपियुको, यो फाइल promise.js फाइललाई रन गर्नु छ। यसरी रन गर्दै गर्दै जानु छ, line by line, line by line. अब यहाँ के भइदियो, यसले टाइम लगाइदियो। सिपियुले त कुरेर बस्दैन, यो चाहिँ रिड गरिरहेको छु भनेर म रिड गर्छु, मलाई छोडिदिनु, यो लाइन नै बस्दैन, त्यसरी हुँदैन। यसले के गर्छ, सिधै यहाँ जान्छ, यो लाइन यहाँ जान्छ, रिड गर्छ, एक्जिक्युट गर्छ, त्यसपछि यो लाइन आउँछ। यो लाइन आउने बित्तिकै के हुन्छ, सिधै गइदिन्छ, पढ्न गइदिन्छ। यो भने यहाँ मेथड युज गरेको छ भने यो पढ्न गइदिन्छ। त्यसपछि सिपियुले अर्को लाइनमा जान्छ, यहाँ आउँछ। यहाँ आउने बित्तिकै के भेट्छ, यसलाई नल भेट्छ। यो रिड गर्न सक्दैन नि, किनकि यसलाई टाइम लाग्छ नि त। यहाँ यसलाई रिड गर्न केही टाइम लाग्छ, तर मिली सेकेन्डमा यो कोडलाई रन गरेको हुन्छ, यसपछि यो, यसपछि यो। त्यही भएर यो रिड गरेको डाटा के हुन्छ, भेट्दैन। यहाँ कन्टेन्टमा के हुन्छ, भेट्दैन। भेट्दैन भने यहाँ के आउँछ, नल आइदिन्छ। नल आउँछ अनि त्यसपछि प्रिन्ट गरेर भागिदिन्छ, त्यो पर्खिँदैन। यहाँ के भइदियो, पर्खिँदैन, नल आइदियो, सक्यो। अब त्यसपछि के गयो, अरूको लाइन तल लेखेको छ भने अर्को लाइनहरू प्रिन्ट गर्यो, अर्को लाइनको कामहरू गर्न थाल्यो, प्रिन्ट गर्नको भने अर्को लाइनको काम गर्यो। अब हाम्रो काम के थियो भन्दाखेरि मानौँ यो त प्रिन्ट गर्दै गर्दै सकाइदियो, पुरै कोडलाई नै के गर्यो, एक्जिक्युट गरेर बाहिर गरिदियो। यसले भन्छ हामीले यो कोडलाई सबै कोडलाई रन गरिदियो भनेर होइन। अहिले सिन्क्रोनस कोडको कुरा गर्दैछ, एसिन्क्रोनसको अलिकति नै कुरा गरेको छैन है, सिन्क्रोनसको काम मैले एक्सप्लेन गरिरहेको छु। अब के गर्यो, यसलाई लाइन बाई लाइन एक्जिक्युट गर्दै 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 पुरै फाइल सकाइदियो, सक्यो, निस्क्यो। तपाईँको युआईलाई बिल्ड गर्दै हटाइदियो। अब यसरी युआईलाई बिल्ड गर्दाखेरि के इस्यु आइरहेछ, नोटिस गरिसक्यो होला कतिले, बुझिसक्नुभयो होला कतिजनाले। यहाँ इस्यु के आइदिरहेछ, हाम्रो यो फाइलमा कन्टेन्ट हुँदाहुँदै यो भेरिएबलमा के आइदिरहेछ, कन्टेन्टमा नल आइरहेछ। अनि नल नै के गरिरहेछ, प्रिन्ट गरिदिरहेछ या युआईमा देखाइदिरहेछ। यदि युआईमा देखाउनु छ भने नल नै देखाइदिन्छ नि त, खाली देखाइदिन्छ। भनेपछि तपाईँको यो वेबसाइटमा केही देख्दै देख्दैन, नलै देखिन्छ। यदि यही कन्टेन्टलाई वेबसाइटमा देखाउनु छ भने, यदि कन्टेन्टै आएको छैन, नल आइदिएको छ भने युआईमा के देखिन्छ, केही देख्दैन, खाली देखिन्छ। तर तपाईँले यहाँ डाटा राख्नु भएको छ, यो डाटालाई मलाई सो गर्नु छ भन्नु छ होइन, तर यसले के गर्दा जाभास्क्रिप्टले खाली देखाइदियो, डाटै देखाएन। अब के गर्ने, लौ भएन बर्बाद त। अब यहाँ त लस्ट भयो नि त हाम्रो डाटा। हामी जुन डाटा देखाउन खोजिरहेको छौँ, हामीले के चाहिएको छ, हामीले चाहिएको छ यो डाटा नि यहाँ नि यो काम नि होस्, कन्सोल गर्ने नि काम होस्। यदि यो लाइनले चाहिँ रिड गरिरहेको छ भने यो रिड गरेको कन्टेन्ट नि युआईमा नि सो होस् या कन्सोल गरेको छ भने कन्सोल नि होस्, नल होइन, कन्टेन्ट हाम्रो कन्सोल होस् के। तर यहाँ के आइदिरहेछ, नल आइदिरहेछ, नल नि कन्सोल भइरहेछ। यदि युआईमा देखाएको भए कन्सोल डटको साटो युआईमा देखाएको भए त्यहाँ नि के आउँथ्यो, नलै आइदिन्थ्यो भने हाम्रो डाटै देख्दैन थियो। अब त्यसपछि यो काम त गरिदिन्छ, यो काम गरिदिन्छ, किनकि यहीँ त्यहीँ डाटा छ, त्यहीँको डाटा त्यहीँलाई चाहिँ त्यहीँ प्रिन्ट गर्नु छ। त्यही भएर यिनीहरूमा त केही इस्यु आउँदैन होइन। तर यो रिड गर्ने कोड छ, यहाँ त इस्यु आइदियो, यहाँ त गडबड गरिदियो कोडले। यो हामीले चाहिएको कोड त भएको छैन, तलसँग मतलब छैन, तर यसले त काम गरेन यहाँ हो। अब यसलाई ह्यान्डल गर्नुपर्ने हुन्छ, यस्तै कोडलाई ह्यान्डल गर्नुपर्ने हुन्छ है। सिन्क्रोनसले यहाँ काम गरेन, यो छुटिरहेछ, त्यो थपिरहेको छु है, यहाँ टेक्स्ट हुन्छ यिनीहरू। सो यहाँ के भयो, गडबड भयो कि नै भन्नु त? हामीले जुन चाहिएको छ त्यो आयो युआईमा, या चाहिँ हाम्रो टर्मिनलमा आउँछ यो डाटा भन्नु त? अब यो बुझ्यो, यो पहिला यो कन्सेप्ट बुझ्यो के भइरहेछ? सृष्टि बुझ्यो यो?
हजुर सर, बुझ्यो।
इस्यु थाहा भयो कि इस्यु हुँदो रहेछ?
कन्टेन्ट हुँदा हुँदै पनि नल आउँछ।
दुइटै एकैचोटि
हजुर, दुई चाहिँ एकचोटि के भयो?
साउन्ड आएन है हाफमा।
दुइटै एक्जिक्युट हुने बेलामा चाहिँ कन्फ्लिक्ट आइदियो।
कन्फ्लिक्ट आइदियो यसको डाटा।
यताबाट फाइलबाट पनि फेच गर्नुपर्ने भयो, अनि यताबाट फेरि console.log त्यो प्रिन्ट पनि गर्नु पर्यो। उताबाट चाहिँ डाटै आएको छैन, अनि यता नल आउने भयो।
अब यो सिन्क्रोनसले प्रब्लम क्रिएट गरिदियो नि त होइन?
त्यो लोडिङ हुने।
यो के कारणले भएको हो?
हजुर।
सिन्क्रोनस एक्टिभिटी, यो सिन्क्रोनसली पर्फर्म गरेको कारणले भएको हो नि त होइन? सो इस्यु हामीले बुझिसक्यौँ है।
हजुर।
पहिला त इस्यु बुझ्नु पऱ्यो, यो मेन इस्यु रहेछ क्या। अनि यो यसमा होइन, हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजमा यो इस्यु हुन्छ क्या। पाइथनमा यही इस्यु हुन्छ। त्यहाँ ह्यान्डल गर्ने तरिकाहरू हुन्छ आफ्नो आफ्नै। पाइथनले कति कुरा त आफै ह्यान्डल गरिदिन्छ। यही ठुलो प्रब्लम हो क्या यो चाहिँ कोडमा चाहिँ, यो एकदम धेरै प्रब्लम, ठुलो प्रब्लम हो। अब मैले यो रिड फाइल बनाएको छु, अब यहाँ थप्छु अझै। ल डाटा प्रोडक्ट फेच गर्नु छ, प्रोडक्ट कहाँ हुन्छ भनौँ त? प्रोडक्ट फेच गर्नु छ, एपिआईबाट प्रोडक्ट फेच गर्नु छ। पहिला अब यसरी बुझ्नु पऱ्यो एपिआई कि कसरी फेच गर्दो रहेछ। तपाईँले वेबसाइट होस्ट गर्दाखेरि तपाईँको वेबसाइट चाहिँ होस्ट गरेको भनेको सर्भर कहाँ हुनसक्छ? सिङ्गापुरमा हुनसक्छ है। वेबसाइटको फ्रन्ट एन्ड होस्ट गरेको, ब्याक एन्ड होस्ट गरेको कहाँ हुनसक्छ? एउटा एटलान्टिक कि कहाँ भन्ने छ नि एउटा होइन, त्यहाँ राख्छ डाटा सर्भरमा, थाहा छ कि नै? सबै डाटाहरू त्यहाँ गएर राखिदिन्छ। अर्को कन्टेन्टमा गएर डाटा राखेको हुन्छ, सेफ्टीको लागि त्यो गरेको हुन्छ क्या। सो अर्को कन्टेन्टै फरक हुन्छ राख्ने, कुनैको अमेरिका हुन्छ, कसैको डाटा सेन्टर, कसैको के हुन्छ सिङ्गापुर हुन्छ, कसैको कुन कन्टेन्टमा हुन्छ, कसैको इन्डिया हुन्छ होइन, इन्डिया पनि राख्छ नि होइन। डाटा सेन्टर फरक फरक छ। होस्ट गऱ्यो भने कतिको थाहा छ तपाईँले? यिनीहरू रिसर्च गरेको छ कि छैन? डाटा सेन्टरहरू फरक फरक छ। होस्ट गर्दाखेरि तिनीहरूले चाहिँ एमाजोनहरूले चाहिँ होइन, यिनीहरूले धेरै टाढा टाढा राख्छ। हामीले पो एकछिनमा मिली सेकेन्डमा आएर युआईमा देखिन्छ, तर त्यो डाटा सेन्टरमा होस्ट गरिसकेपछिको कुरा गर्दैछ है। होस्ट गरेपछि कहाँ कहाँ राखेको हुन्छ हामीले थाहा नै हुँदैन, अर्को अर्को कन्टेन्टमा राखिदिएको हुन्छ, कन्टेन्टै फरक गरिदिन्छ। अमेरिकामा राखिदिएको हुन्छ, कहिले इन्डियामा राखिदिएको हुन्छ, कतै सिङ्गापुरमा राखेको हुन्छ है डाटाहरू। तपाईँको वेबसाइट अर्कै कन्टेन्टमा राखेको हुन्छ, डाटा सेन्टर अर्कै कन्टेन्टमा हुन्छ, यसरी बुझ्ने। ब्याक एन्ड चाहिँ अर्कोमा हुन्छ, अनि मानौ ब्याक एन्ड अमेरिकामा छ भने तपाईँको फ्रन्ट एन्ड चाहिँ सिङ्गापुरमा हुनसक्छ क्या। तिनीहरूले त्यसरी म्यानेज गरिदिएको छ। अब भन्नु तपाईँको त पहिला त फ्रन्ट एन्ड तपाईँको डेस्कटपमा आइसक्यो। अब डेस्कटपबाट के गर्नुपर्छ? ब्याक एन्डमा रिक्वेस्ट गर्नु पऱ्यो भने अमेरिकामा राखेको छ भने त्यो डाटा के गर्नुपर्छ? अमेरिकामा रिक्वेस्ट जानुपर्छ। त्यो ब्याक एन्डको तपाईँको ल्यापटपबाट अमेरिका जानु पऱ्यो त्यो रिक्वेस्ट। रियालिटीमा त्यही हुन्छ, त्यो यो इक्जाम्पल होइन, त्यही हुन्छ रियालिटीमा। एक अमेरिकैबाटै आउँछ डाटा, कति सिङ्गापुरबाटै आउँछ तपाईँको होस्ट गरेको डाटा। गुगलमा सर्च गर्नु, फेसबुकको डाटा सर्च गर्नु, सबै डाटा त्यहीँबाट आएको हुन्छ है। इन्टरनेटबाट आएको कारणले चाहिँ एकदम चाँडो देखे पनि तिनीहरू डाटाहरू त्यति धेरै टाढा टाढा हुन्छ, एउटा सिधै कहाँ हुन्छ अर्को कहाँ हुन्छ है। सो अब यसो गर्दाखेरि यहाँ नि के आउँछ, मैले प्रोडक्ट भन्ने छ भने मैले फेच गरेँ भने फेच भन्ने एउटा मेथड हुन्छ। यो फेच भन्ने ल्याएर के गर्छौँ, युआरएल दिन्छ क्या ब्याकएन्डको होइन, बनाएको होला नि त यो। यसरी युआरएल भनेको एपिआई हुन्छ होइन। अब हामीले फेचमा के गर्छौँ, युआरएल दिन्छौँ र यो युआरएलबाट डाटा ल्याऊ भन्छौँ क्या। जाभास्क्रिप्ट कोड लेखेर के गर्छौँ, रिक्वेस्ट गरिदिन्छौँ त्यो ब्याकएन्डले। अब के गर्छ, यो अमेरिकामा जान्छ, अमेरिकाबाट के गर्छ, उसको डाटाबेसबाट रिड गर्छ। रिड गरेपछि फेरि के आउँछ, तपाईँको कम्प्युटरमा आउँछ। पहिला त के भयो, रिक्वेस्ट गयो, टाइम लाग्छ यसमा, रिक्वेस्ट जान नि टाइम लाग्छ नि होइन, रिक्वेस्ट जान टाइम लाग्छ यसरी। त्यसपछि के भयो, रिड गर्यो, त्यो उसको सर्भरमा गएर रिड गर्छ, केही टाइम लाग्यो त्यहाँ रिड गर्न। त्यसपछि के गर्यो, यहाँ चाहिँ रिड गर्न टाइम लागेपछि फेरि त्यो रिड गर्ने टाइम लाग्यो, अलिकति त्यहाँ नि टाइम लाग्यो। त्यसपछि फेरि रिक्वेस्ट आउनु पऱ्यो भनेपछि कति टाइम लागिरहेछ हेर्नु त, जान टाइम लागिरहेछ, त्यो रिड गर्न टाइम लागिरहेछ, फेरि आउन नि टाइम लागिरहेछ। अनि यो टाइमसम्म के लाग्छ तपाईँको, यो कोडले चाहिँ कुरेर बस्छ त, यो त यो के भन्छ, यदि आएको छ भने आएको छ, छैन भने सिधै नल प्रिन्ट गर्छ, अगाडि बढिदिन्छ होइन र। नल या अनडिफाइन प्रिन्ट गर्छ, खास गरी अनडिफाइन गर्छ है, डाटा छैन भने अनडिफाइन प्रिन्ट गरिदिन्छ है। नल त हामीले राख्ने हो, अनडिफाइन राखिदिन्छ त्यो भेरिएबल, यो जाभास्क्रिप्टले नल राखिदिन्छ अनि सिधै अगाडि बढिदिन्छ। भनेपछि हाम्रो वेबसाइटमा के हुन्छ, प्रोडक्ट भनेर जुन देखाउन खोजिरहेको छ त्यो प्रोडक्टै देखिँदैन। बुझ्यो, बुझिरहेको छ इस्युहरू? यी इस्युहरू हुँदो रहेछ सिन्क्रोनस प्रोग्रामिङ ल्याङ्ग्वेजमा। यो जाभास्क्रिप्टमा होइन, जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजमा हुन्छ यो इस्यु। अनि यसलाई ह्यान्डल गरेको हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले है। अनि यही प्रब्लमलाई ह्यान्डल गर्नको लागि कलब्याक भन्ने एउटा कन्सेप्ट थियो। यो आफै स्टडी गर्ने, म पढाउँदिनँ यो कलब्याकहरू, यिनीहरू युज हुँदैन, तर कन्सेप्चुअलको लागि राम्रो हुन्छ, तपाईँहरू हेर्ने के हो।
म यहाँ प्रमिसबाट सिधै जान्छु र एसिङ्क अवेट पढाउँछु। यो चाहिँ युजफुल हुन्छ, हामीले चाहिने हो, यसमा कोड गर्छु, त्यही भएर यो पढाउँछु। बेसको लागि हेर्नु होला है, आफै रिसर्च गरे पनि हुन्छ, नपढे पनि खासै यसको सोध्दैन, यी दुईवटा कुराको बारेमा सोध्छ, तर पढ्यो भने राम्रो हुन्छ तपाईँलाई है। सो यो कुरा छ सिन्क्रोनस प्रोग्रामिङ ल्याङ्ग्वेजमा यो इस्युहरू आउँदो रहेछ। फाइल भयो, अर्को फेच गर्नु पऱ्यो भने त्यहाँबाट के आइदो रहेछ, इस्युहरू आउँदो रहेछ सिन्क्रोनस प्रोग्रामिङ ल्याङ्ग्वेजमा। त्यही भएर हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजमा के गर्नुपर्छ, एसिन्क्रोनस एक्टिभिटी पर्फर्म गर्नुपर्ने हुन्छ। अब एसिन्क्रोनसको यहीँ क्या ल्याइदियो, के ल्याएको छ, एसिन्क्रोनस इन्ट्रोड्युस आयो। अब एसिन्क्रोनसले कसरी काम गर्छ त्यो कुरा बुझौँ है, अनि त्यसपछि कन्सेप्ट क्लियर हुन्छ। अब लाइक यो रिड गर्न टाइम लागिरहेछ होइन, अब यो कोडले फेच गर्न टाइम लागिरहेछ भने अब के भन्नुपर्छ, जाभा स्क्रिप्टले त पहिले अहिले त बुझ्दैन यो के हो भनेर सिधै नल अनडिफाइन्ड राखिदिन्छ होइन, अनडिफाइन्ड राखेर प्रिन्ट गरिदिन्छ, युआईमा देखाइदिने काम गर्छ। अब एसिन्क्रोनस इन्ट्रोड्युस गर्यो यहाँ, यस्तो प्रब्लमलाई सोल्भ गर्नलाई के गर्यो, हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजमा एसिन्क्रोनस बिहेभियर इन्ट्रोड्युस गर्यो, एसिन्क्रोनस ह्यान्डल गर्नु पर्यो, सिन्क्रोनसलाई अब एसिन्क्रोनस बनाउनु पर्छ भनेर डिमान्ड आयो होइन। अब त्यही भएर हामीले यो कोडलाई चाहिँ के गर्नुपर्छ, एसिन्क्रोनस बनाउनुपर्छ। अब एसिन्क्रोनसले कसरी काम गर्छ त्यो बुझौँ है अलिकति। यदि अब यो कोडले चाहिँ टाइम लागिरहेछ भने, यो कोडले टाइम लागिरहेछ भने यो कोडलाई के भनिदिन्छ हामीले चाहिँ जाभास्क्रिप्टलाई के भन्छ भन्दाखेरि, अहिले हामीले सुरुमा जाभास्क्रिप्टलाई केही भनेको हुँदैन है, त्यही भएर यो सिन्क्रोनसली काम गरिदिन्छ। अब जाभास्क्रिप्टमा या जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजमा के इन्ट्रोड्युस गरिदिएको छ भन्दाखेरि यो कोड टाइम लाग्ने कोड छ है भनेर भन्नुपर्छ हामीले चाहिँ, लाइक यो रिड गर्न टाइम लागिरहेछ नि, त्यही भएर यसलाई के भनिदिन्छौँ हामी, अवेट भनिदिन्छौँ, वेट गर भनिदिन्छौँ, वेट गर, अवेट है। अवेट भनेको वेट गर्नु। यो जुन फङ्सन छ त्यसले के गर्छ, यो फाइलबाट रिड गर्नका लागि के गर्यो, टाइम लिन्छ। त्यही भएर के गर्नु होला, यो डाटालाई पछि एक्जिक्युट गर्नु होला, यो जुन छ नि यो कोडलाई पछि एक्जिक्युट गर्नु होला, अहिले होइन पछि, केही टाइम पछि एक्जिक्युट गर्नु होला। तबसम्म के गर्नु, अर्को काम गर्नु, यसलाई छाडिदिनु, यसलाई अहिलेलाई छाडिदिनु। यो जब रिड गरेर ल्याउँछ, सबै डाटा रिड गरेर ल्याइसकेपछि बल्ल एक्जिक्युट गर्नु भनेर भनिदिन्छ क्या जाभास्क्रिप्टलाई। त्यसरी नै भन्न मिल्छ यसलाई। के गर्नु रे, अब मैले अवेट लेखिरहेको छु है बुझ्नलाई। अब के बुझ्नु भन्दाखेरि यस्तो कोड आयो भने यसले यति बेला के भनिदिँदो रहेछ, सिन्क्रोनस कोड यो एक्जिक्युट भइरहेछ नि, जुन कोडले टाइम लागिरहेछ भनौँ न, त्यसको अगाडि के भनिदिन्छौँ हामीले, केही किवर्डहरू लेखिदिन्छौँ। मानौँ अवेट भन्ने एउटा किवर्ड छ भने यस्तै मिल्दो किवर्डहरू राखेको हुन्छ त्यहाँ। अनि त्यसले के भनिदिन्छ भन्दाखेरि यो जाभास्क्रिप्टलाई यो जुन फङ्सन छ यो रिड गर्न केही टाइम लाग्छ है, जाभास्क्रिप्टलाई भन्छ यो जुन कोड छ यो फाइलबाट रिड गर्न टाइम लाग्छ, त्यही भएर यो लाइनलाई अहिले एक्जिक्युट नगर्नु होला, यो लाइनलाई के गरिदिनु, अहिलेलाई स्किप गर्नु, छोडिदिनु। जब डाटा फेच गरेर ल्याउँछ यो लाइनले कम्प्लिट गर्छ, उताबाट फेच गरेर ल्याइसकेपछि बल्ल के गर्नु, यो लाइनको कोडहरूलाई एक्जिक्युट गर्नु, यो भेरिएबलहरूलाई चाहिँ एक्जिक्युट गर्नु भनेर हामी जाभास्क्रिप्टलाई भनिदिन्छौँ। अनि जाभास्क्रिप्टले के गर्छ, यो लाइनलाई चाहिँ के गर्छ, स्किप गरिदिन्छ। यो यसले फेचको कुरा अहिले हेरौँ, फेरि हेरौँ ल, यो स्किपको कुरा हटाउँ अहिलेलाई है, यसलाई हटाउँ, अहिले यो फाइल रिडको कुरा गरौँ एकछिनको लागि। के भनिदिन्छ, अब यो कोडलाई एक्जिक्युट नगर्नु होला, अर्को लाइन तल छ त्यसलाई एक्जिक्युट गर्नु, यसलाई के गरिदिनु, छोडिदिनु। जबसम्म यो मेथडले के गरेछ, फेच गरिरहेछ, जब यो मेथडले फेच गरेर ल्याउँछ त्यसपछि के गर्नु, यो कन्टेन्टहरूलाई, यो भेरिएबलहरूलाई चाहिँ के गर्नु, रन गर्नु भनेर हामी जाभास्क्रिप्टलाई भनिदिन्छौँ। अनि त्यही अनुसार जाभास्क्रिप्टले के गर्छ, जब हेर्छ यस्तो किवर्डहरू युज भएको त्यति बेला यसलाई चाहिँ इग्नोर गरिदिन्छ। अनि यो ब्याकग्राउन्डमा यो के भइरहेछ, यो काम त हुन्छ, ब्याकग्राउन्डमा भइरहेको हुन्छ, तर यो के गरिदिन्छ, यसलाई तत्काल यो सिपियुले रन गर्दै गर्दै आउँदाखेरि यो लाइनलाई के गर्छ, स्किप गरिदिएको हुन्छ केही बेरको लागि, ब्याकग्राउन्डमा तर काम गरिरहेको हुन्छ यिनीहरू। अनि त्यसपछि के गर्छ, यसले जब त्यति बेला काम गरिरहेछ त्यति बेलासम्म के गर्छ, तलको कोडहरूलाई चाहिँ एक्जिक्युट गर्दै बस्छ। बुझ्नुभयो? तलको कोडहरूलाई चाहिँ जुन एसिन्क्रोनस छैन, सिन्क्रोनसली काम गर्ने कोडहरू छ तिनीहरूलाई चाहिँ के गर्छ, एक्जिक्युट गर्दै गर्दै बस्छ। जब तलको सबै कामहरू सकिन्छ त्यसपछि के गर्छ, एसिन्क्रोनसलाई फेरि एक्जिक्युट गर्छ, यसलाई क्युमा राखेको हुन्छ क्या, यसलाई के गर्छ, त्यसपछि यो सबै काम सकिसकेपछि फेरि तलबाट यसले के गर्छ, यो लाइनलाई फेरि एक्जिक्युट गर्छ, डाटा आएको छ कि छैन। अब तबसम्म त डाटा आइसक्छ, तलको एक्जिक्युट गरिसकेको छ भने के गर्छ, तबसम्म यसको डाटा आइसकेको हुन्छ क्या, धेरै टाइम नै लाग्दैन यसलाई चाहिँ, मिली सेकेन्डमा सबै कामहरू भइरहेको हुन्छ। त्यो डाटाहरू फेच गरेर ल्याइसकेपछि फेरि यो कोडहरूलाई एक्जिक्युट गर्छ। अब यसलाई त फेच गरेर ल्याइसकेको हुन्छ तबसम्म, जबसम्म यसलाई एक्जिक्युट गर्छ नि तबसम्म यसले के गरेको हुन्छ, फेच गरेर ल्याइसकेको हुन्छ डाटा के। अनि त्यो डाटा ल्याएको हुन्छ भने यहाँ राखिदिएको हुन्छ। अब बल्ल यसलाई प्रिन्ट गर्नु छ भने कन्सोलमा आइसक्छ, या चाहिँ युआईमा देखाउनु छ भने युआईमा देखाउन सक्छौँ। अनि यसको लागि के गर्नुपर्ने रहेछ, यी कोडहरूलाई चाहिँ एसिन्क्रोनस बनाउनु पर्ने रहेछ। अनि मात्र यस्तो टाइम लाग्ने कोडहरूलाई चाहिँ के गर्न सक्छौँ हामीले, ह्यान्डल गर्न सक्छौँ आफ्नो कोडमा। बुझ्नुभयो सिन्क्रोनसलाई एसिन्क्रोनस किन बनाउँदो रहेछ र एसिन्क्रोनसले कसरी काम गर्दो रहेछ। ठिक छ, अब बुझ्यो?
बुझ्यो सर।
हो, पहिला थ्योरी कन्सेप्ट बुझ्ने, त्यसपछि अब प्र्याक्टिकल त बुझिहाल्छौँ। यही थ्योरी नै सबभन्दा इम्पोर्टेन्ट हुन्छ है। पहिला के हुँदो रहेछ, सिन्क्रोनसलाई एसिन्क्रोनस बनाउनुको कारण भनेको यो कोडले चाहिँ त्यति बेलै डाटा ल्याउँदैन, केही टाइम लाग्ने हुन्छ। त्यही भएर यसलाई चाहिँ के गर्नुपर्छ, पहिला एसिन्क्रोनस बनाइदिने, ताकि यसले चाहिँ फेच गरेर ल्याइसकेपछि बल्ल एक्जिक्युट होस् र हाम्रो डाटा हामीले जे चाहिएको त्यो डाटा चाहिँ फेच होस् र युआईमा देखोस् है। यो अहिले फाइलको कुरा गर्यो, त्यस्तै यहाँ चाहिँ फेचको कुरा छ भने नि फेचको अगाडि नै यस्तै किवर्डहरू मेन्सन गरिदिएको हुन्छ। अब यो किवर्ड मेन्सन गर्ने बित्तिकै के भयो, जाभास्क्रिप्टलाई भनिदिन्छ यो फेच भन्नेले केही टाइम लाग्छ, त्यही भएर यो कोडहरूलाई चाहिँ अहिलेलाई के गर्नु, इग्नोर गर्नु, तल्लोको कोडहरू एक्जिक्युट गर्दै बस्नु। जब यो कोडहरू एक्जिक्युट गरिसकेपछि जुन सिन्क्रोनस छ त्यो त एकैछिनमा एक्जिक्युट भइदिइहाल्छ होइन, टाइम लाग्दैन। त्यसपछि यो सबै एक्जिक्युट गरेर फेरि आउँछ यहाँ चाहिँ जाभास्क्रिप्ट, या चाहिँ छोडिदिएको छ नि त एकछिनको लागि, ल के भन्छ म अहिले एकछिनको लागि छोडिदिइरहेको छु, डाटा फेच गरेर ल्याउनु, म जबसम्म यो एक्जिक्युट गर्छु तबसम्म डाटा फेच गरेर ल्याइदिनु भन्छ क्या। अनि फेरि फेच गरेको छैन भने नि, यदि फेरि रिटर्न आयो फेरि फेच गरेको छैन भने के हुन्छ थाहा छ, त्यति बेला फेरि अनडिफाइन हालिदिन्छ त्यहाँ। It means के बुझ्छ, केही इस्यु छ, कतै नेटमा इस्यु छ होला, डाटा आएन या डाटै भेटेन भनेर भनिदिन्छ क्या। हो, अर्कोपल्टले माफ गर्दैन, सुरुले एकपल्टलाई छोडिदिन्छ, अर्कोपल्ट त सिधै भनिदिन्छ कि त तपाईँको नेट इस्यु छ, कि त डाटा छैन या केही इस्यु छ भनेर भनिदिन्छ। अनि त्यो त ह्यान्डल गर्ने पछिको कुरा भइहाल्यो। यति बुझ्नु अहिलेलाई डाटा आइसकेको हुन्छ, अहिलेलाई यति बुझ्नु, यिनीहरू एक्जिक्युट गरेसम्म डाटा आइसकेको हुन्छ, त्यो डाटालाई हामी देखाएको हुन्छ। यदि आएको छैन भने त्यही इस्यु छ भनेर बुझिन्छ क्या। हो, सो यसरी ह्यान्डल गरेको हुन्छ है। यो केही रिजनहरू छ जुनमा चाहिँ हामीले सिन्क्रोनस कोडलाई एसिन्क्रोनस बनाउनुपर्छ र एसिन्क्रोनसले कसरी ह्यान्डल गर्छौँ भनेर हामी सिक्यौँ। ल, अब यति बुझेपछि हजुर
सर, यो कि हाम्रो अवेट हुने बेलामा जस पछाडि नै यसको ब्याकग्राउन्डमा चाहिँ काम भइरहेको हुन्छ, यो तलतिर
एक्जिक्युट भइरहेको हुन्छ, एक्जिक्युट भइरहेको हुन्छ, नत्र एक्जिक्युट नभइसकेपछि त्यो फेच गर्दैन, फेरि रुक्नुपर्छ। एक्जिक्युट भइरहेको हुन्छ है, कल स्ट्याक भन्छ। अब यिनीहरू टपिकहरू अलिक
तल एक्जिक्युट भइरहेको छ अनि ब्याकग्राउन्ड चाहिँ त्यो अवेट भइरहेको हुन्छ सर, काम त्यसको नि सँगसँगै।
एकछिन म भनिदिन्छु ल, इमेज देखाइदिन्छु। अब सोध्नुभयो भने अझै डिटेलमै जाउँ ल, बुझिन्छ कि नै बुझिँदैन तैपनि म देखाइदिइहाल्छु कसरी काम गरेको हुन्छ है। एउटा इमेज म देखाउँछु राम्रो, त्यसमा क्लियर हुन्छ। कल स्ट्याकको कुराहरू चाहिँ आउँछ कि यसमा। धेरै इनडेप्थ टपिकहरू छ यिनीहरू त मैले बुझाउनलाई चाहिँ पो त्यसरी भनिदिएको छ र यसलाई चाहिँ अझै सिपी मेमोरीको कन्सेप्टमा बुझ्नुपर्छ क्या। सिपीहरू आउँछ यहाँ। अलि इमेज कस्तो इमेज मिल्छ कि यसमा छ कि ब्लर भइदियो। यो के हो? कल स्ट्याक हो के हो? यो भएन, यो कस्तो रहेछ? यो हो, यो इमेज अलि बुझ्ने गरी छ। हेरौँ त यो के के भन्नु छ। लो प्रायोरिटी, हाई प्रायोरिटी, धेरै कुरा छ क्या। यो चाहिँ कम्प्युटर आर्किटेक्चरको सब्जेक्ट हो, त्यहाँनिर बुझाइन्छ। Call queue, call back queue, event loop सबै दिएको छ कि छैन म हेरेर चाहिँ। On click, highest, console dot log, main. अलिक कम्प्लिकेटेड छ तपाईँहरूको लागि, यो बुझ्दैन यहाँ, यो नि बुझ्दैन यहाँबाट। सिम्पल एउटा इमेज यस्तै छ क्या, त्यो बोर्ड भएको भए म लेखिदिन्थेँ त्यहीँ। अब यहाँ बोर्ड छैन, धेरै टाइम लाग्छ फेरि कोड गर्नु भने, इमेज बनायो भने। Time fetch micro task queue event loop अलिकति यसमा थपिदिएको छ, नत्र यहीँ मिल्छ। यो राम्रो भएर यस्तै हुन्छ कन्सेप्ट। Call back stack micro service नचाहिने कन्सेप्टहरू नै हुन्छ क्या अहिले तपाईँहरूको लागि। धेरै धेरै इनडेप्थ टपिक छ क्या यिनीहरू। यो त कोर्सै हुन्छ 3-4 महिनाको, यो कलेजमा पढाउनु पर्छ यिनीहरू। यसमा नि सेमै कुरा छ, कल ब्याक के आउँछ, कल स्ट्याक आउँछ क्या, यिनीहरू नै हो टपिक, तर अलिक सिम्प्लिफाइड म खोजिरहेको छु। ल यसरी यो सिम्प्लिफाइड बुझाइदिन्छु, अझै स्टडी गर्नु होला। सबभन्दा सिम्पल यही भेटेँ मैले तपाईँहरूले बुझाउनको लागि। सो खासमा के हुन्छ हेर्नु है, जुन कोडहरू हुन्छ नि, जुन हामी जाभास्क्रिप्टमा कोड लेख्छौँ नि, यो कोडहरू त्यसले दुईवटा पार्टमा डिभाइड गर्छ। यहाँ दुईवटा पार्टमा डिभाइड गरेको हुन्छ। कल स्ट्याक भन्ने भन्छ एउटा, कल ब्याक क्यू भन्ने हुन्छ है। जुन टाइम लाग्ने कोड हुँदैन नि, हो त्यो चाहिँ कल स्ट्याकमा सबै कोडहरू पहिला एक कल स्ट्याकमा ल्याउँछ है। यसरी कल यो जति छ नि अहिले जति लाग्छ नि, यो जति कोडहरू हुन्छ नि सबैलाई यो क्युमा मेमोरीमा सिपियुमा एक्जिक्युट त्यति एकैपल्ट सबै हुँदैन क्या। यो कोड यो लाइनहरू कोड एकैपल्ट गएर टाइममा गएर एक्जिक्युट हुँदैन, लाइन बाई लाइन एक्जिक्युट हुन्छ। त्यसको लागि क्युमा बस्नुपर्छ, सिपियुको लाइनमा बस्नुपर्छ, त्यसलाई क्यु भन्छ क्या। लाइनमा बस्नुलाई क्यु बस्छ। अब सबै कोड छ नि यसरी यसरी बसेको हुन्छ क्या। अब फर्स्टको कन्सोल डट लग छ नि, हो यहाँ यसरी बस्दै आउँछ, यहाँ जान्छ, यहाँ जान्छ, यसरी स्ट्याक बन्दै जान्छ। पहिला यसरी स्ट्याक बन्छ, अनि त्यसपछि के हुन्छ एक्जिक्युसन सुरु गर्छ। अनि त्यसलाई के गर्छ फेरि छुट्याउँछ, दुई पार्टमा कोडलाई छुट्याउँछ है। के गर्छ, जसले टाइम लाग्ने कोड हुन्छ नि हो त्यसलाई यहाँ फालिदिन्छ। अब फर्स्टमा जुन आयो नि यता आएको छ नि कोड, तिनीहरूलाई के गर्छ यो कल स्ट्याकमा राखिदिन्छ। एउटा अर्को के गरेको हुन्छ क्यु राखिदिएको हुन्छ यहाँ, यो कल स्ट्याकबाट उठाएर यहाँ राखिदिन्छ क्या। अहिले यसरी बुझ्ने, एउटा सबै स्ट्याक हुन्छ, सबै कोडको लाइन हुन्छ, जुन कोडले टाइम लागिरहेछ नि त्यसलाई के गर्छ यहाँ राखिदिएको हुन्छ है। यो कल स्ट्याक क्युमा राखिदिन्छ टाइम लाग्ने कोडहरूलाई चाहिँ। त्यही भएर कल ब्याक क्यु भनेको पछि हुने क्यु हो। यो क्यु रहेछ, तर जो फङ्सनहरू पछि कल हुन्छ, जुन टाइम लाग्ने कोड हुन्छ नि त्यो सबैलाई बोकेर यहाँ राखिदिन्छ, पहिला यो क्युमा राखिदिन्छ। जुन चाहिँ एक्जिक्युट हुँदैन, जुन चाहिँ एक्जिक्युट गर्न टाइम लाग्दैन त्यसलाई चाहिँ यहाँ राख्छ। कल स्ट्याकमै हुन्छ सबै कोड, तर जुन टाइम लाग्ने हुन्छ त्यसलाई कहाँ फालिदिन्छ, यहाँ फालिदिन्छ है, यहाँ राखिदिन्छ। अब यसले के गर्छ, यो लाइन यो लाइन यो लाइन एक्जिक्युट गर्दै आउँछ। अब यो मानव यसले चाहिँ टाइम लाग्यो, यो जुन कोड लेखेको छ यो कोडहरू भएको एउटा कोड, दुईवटा कोड, तिनवटा, चारवटा कोड छ है। फेरि यसमा क्युमा नि एउटा, दुईवटा, तिनवटा, चारवटा कामहरू छ। यो चारवटा काम के भयो, चारवटै टाइम लाग्ने कोड छ क्या, त्यही भएर यहाँ राखेको छ। भने यसलाई यो टाइम लाग्ने कोड छ भने यसलाई के गर्छ, यहाँ गएर राखिदिन्छ। यो नि टाइम लाग्ने छ भने यो नि यसलाई नि गएर यहाँ राखिदिन्छ। मानव यो दुईवटा काम टाइम लाग्ने छैन भने गएर ट्याक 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 एक्जिक्युट गर्छ। यसलाई चाहिँ सिपियुमा यसरी एक्जिक्युट गरेको हुन्छ, लाइन बस्छ त्यहाँ गएर सिपियुमा। म यो जुन कोड लेख्छु नि सबै गएर लाइनमा बस्छ, अनि सिपियुले वान बाई वान एक्जिक्युट गर्छ। कहाँ त्यो एकैपल्ट जबै एक्जिक्युट गर्छ, पहिला यो कोड, त्यसपछि यो कोड, त्यसपछि यो कोड। अब जो टाइम लाग्ने कोड हुन्छ नि त्यसले कहाँ फालिदिन्छ, यहाँ फालिदिन्छ। अब यो दुइटा टाइम लागेन नि हो, त्यसपछि के गर्छ यो सिपियुले यसलाई एक्जिक्युट गर्छ, यसलाई एक्जिक्युट गर्छ, यसरी लाइन बाई लाइन एक्जिक्युट गर्दै जान्छ यसलाई चाहिँ। अब जब यो सबै सकिसक्छ, यो कल स्ट्याक सक्छ, त्यसपछि के गर्छ यहाँ आउँछ। यो सबै सकेपछि बल्ल के हुन्छ, कल ब्याक क्युमा आउँछ। अनि सबभन्दा अगाडि कुन आएको थियो यसमा कल ब्याक क्युमा, त्यसलाई एक्जिक्युट गर्छ। यो आएको छ नि, अब यस्तो स्ट्याक बनाउँदै गयो भने यो तलको छ नि, अब जो सबभन्दा पहिला आएको हुन्छ, अब रुल हुन्छ क्या, सिपियुको नि रुल हुन्छ, राउन्ड रोबिनहरू हुन्छ, मल्टिपल रुल्सहरू फलो गरेको हुन्छ त्यहाँ चाहिँ। यिनीहरू धेरै भास्ट टपिकहरू चाहिँ यो भन्दिनँ, त्यो पनि अलिकति कन्सेप्ट बुझ्नु। त्यहाँ रुलहरू बनाएको हुन्छ कसरी एक्जिक्युट गर्ने, कुन टास्कलाई बढी प्रायोरिटीको आधारमा एक्जिक्युट गर्छ सिपियुले, राउन्ड रोबिनको आधारमा एक्जिक्युट गर्छ, फर्स्ट कम फर्स्ट सर्भिसको आधारमा एक्जिक्युट गर्छ, सर्टेस्ट जब फर्स्ट हुन्छ, यो सबै अल्गोरिदमहरू युज गरेको हुन्छ सिपियुले। सो अहिले म उता अल्गोरिदमतिर गएन, म सिधै भनिदिन्छु। यहाँ चाहिँ हालिदिएको हुन्छ, मानव फर्स्टमा जुन आएको छ त्यसलाई एक्जिक्युट गरेको, फर्स्ट कम फर्स्टको लागि कुरा म गर्दैछु अहिले। अब जुन टाइम लाग्ने कोड छ फर्स्टमा भेट्यो, त्यसलाई के गरेको छ, यहाँ राखिदिएको छ। अब यो काम सकाएपछि सिपियुले के गर्छ, यो कामतिर जान्छ है, एकदम फास्ट हुन्छ। अब यो काम गरेपछि यहाँ आउँछ, यो भेट्छ, ल अब यो यसलाई एक्जिक्युट गर्नु छ, अब यसलाई एक्जिक्युट गर्छ, त्यसपछि कहाँ पठाइदिन्छ, यसको फेरि यसको पाला आउँछ कि यसले के गर्छ, चेक गर्छ, यहाँ गएर यसरी बुझौँ। पहिला यो कल स्ट्याक भइहाल्यो, यहाँ चाहिँ जसले कम टाइम लाग्ने कोड छ त्यो चाहिँ यहाँ राखिदिन्छ। अनि सिपियुले एक्जिक्युट गर्छ यसलाई चाहिँ। इभेन्ट लुप भनेको के हुन्छ, चेक गरिराख्ने कि यो काम सकेको छ कि छैन। सिपियुले यो यिनीहरूलाई नै एक्जिक्युट गर्छ क्या, यसलाई त एक्जिक्युट गर्छ गर्छ, यसलाई नै एक्जिक्युट गरेको हुन्छ, तर यो कामलाई सकाएर बल्ल यसलाई एक्जिक्युट गर्छ क्या। अनि इभेन्ट लुपले के गर्छ, यो काम सकेको सकेन चेक गरेर बस्छ क्या। इभेन्ट लुप भनेको कि गोलो घुमिराख्नु, यो जुन कल ब्याक क्युमा छ हो त्यो यो काम गरिरहेको छ सिपियुले भने यो सकेको छ कि छैन, यो सकेको छ कि छैन, सक्ने बित्तिकै यहाँ फालिदिन्छ अनि त्यसलाई एक्जिक्युट गरेर युएममा देखाइदिन्छ क्या। हो त्यसरी काम गरेको हुन्छ यसले। यसले चेक गर्ने काम गर्छ, चेक गरेर काम गर्छ। यो काम सकेको छैन, फेच गर्ने काम सकेको छैन, यो काम सक्ने बित्तिकै यहाँ हालिदिन्छ यो कल ब्याक स्ट्याकमा। अनि त्यसपछि ट्याक्क सिपियुले यसलाई नै एक्जिक्युट गर्छ। फेरि धेरै कम्प्लिकेटेड टपिकहरू छ, त्यो पनि बेसिक बुझिहालौँ। यो के गर्छ, यहाँबाट फेच गर्न सकेपछि यहाँ ल्याउँछ अनि यहाँ एक्जिक्युट गरेर युएममा देखाएर निकालिदिन्छ, यो सक्यो यसको काम भनेर। फेरि यसलाई हेर्छ, यो कल इभेन्ट लुपले के गर्छ, यो इभेन्ट सकेको सकेन चेक गरेर बस्छ, यो नि सक्यो भने यसलाई ल्याउँछ, यसलाई फेरि एक्जिक्युट गर्छ, यहाँबाट बाहिर फालिदिन्छ, सक्यो भने त्यसो युएममा देखाइदिन्छ, काम सकाइदिन्छ त्यसको। हो त्यसरी काम गरेको हुन्छ। यहाँ चाहिँ कल ब्याक क्युमा राख्छ पहिला, जसले टाइम लाग्छ, अनि त्यसलाई चाहिँ के गर्छ, एक्जिक्युट गरेको हुन्छ। यसलाई एक्जिक्युट गरेर आउँछ, पहिला यसलाई सकाउँछ, त्यसपछि यहाँ आउँछ, अनि यो सकेपछि बल्ल के गर्छ, यहाँ फाल्छ र फेरि कल स्ट्याकबाट नि के गर्नुपर्छ, यसलाई एक्जिक्युट गरेर फाल्नुपर्छ क्या। यहाँ नि एक्जिक्युट गर्नुपर्छ, किन, किनकि यो त फेच गर्न लाग्ने टाइम फाल्टै भइहाल्यो। अनि फेरि त्यो फेच गरेको डाटालाई फेरि नि के गर्नुपर्छ, युएममा देखाउनु पर्छ नि त। फेच गरेर मात्रै हुन्छ त, युएममा देखाउनु पर्ने हुन्छ। केही क्यालकुलेसन गर्नु छ भने त्यो क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यही भएर जुन यो एक्जिक्युट गरेर फेच गरेर ल्याएको डाटा हुन्छ फेरि यहाँ ल्याउनुपर्छ, यहाँ ल्याएपछि युएममा देखाउनुपर्छ। त्यही भएर दुईपल्ट एक्जिक्युट गर्छ, फेच गर्ने, त्यसपछि यहाँ ल्याएपछि फेरि युएममा देखाउने है, त्यस्तो काम हुन्छ यो। सो यसरी तपाईँको कोडहरू एक्जिक्युट गरेको हुन्छ। कल ब्याक जसले टाइम लाग्ने कोडहरू हुन्छ, एउटा टाइम लाग्ने टाइम नलाग्ने कोडहरू हुन्छ, एउटा टाइम लाग्ने कोड हुन्छ, तिनले छुट्याएको हुन्छ। जो फर्स्ट आएको हुन्छ त्यसलाई फर्स्टमा एक्जिक्युट गर्छ कल ब्याकले, अनि त्यो फेच गरिसकेपछि त्यो फेच गरेको डाटा यो कल ब्याक स्ट्याकमा आउँछ, अनि यहाँबाट फेरि के गर्छ, एक्जिक्युट गर्छ, युएममा देखाइदिएको हुन्छ। सो यसरी काम गरेको हुन्छ ओभरअल। यो कल स्ट्याकको टपिकहरू छ है। धेरै इनडेप्थ छ क्या, धेरै कुरा छ यसमा चाहिँ। यो एक दिनमा पढाएर, एक दुई घन्टा पढाएर सकिँदैन यो, दिनौँ महिनौ लाग्छ यिनीहरू पढाउन। सिपियुतिर आउँछ, सिपियुमा आउँछ यो। यसको लागि माइक्रो प्रोसेसरहरू पढ्यो भने झन् राम्रोसँग बुझिन्छ है। सो मेनली चाहिँ यसरी काम गर्छ भनेर बुझ्नुपर्छ। यदि IT हामी कोडिङ गरिरहेको छौँ भने इनडेप्थ त्यति जानु पर्दैन है। बुझिरहेछ यो? अलिअलि त बुझ्यो होला नि कसरी काम गर्दो रहेछ इन्टरनली भनेर।
बुझिसकेँ सर। मैले भन्न खोजेको चाहिँ जस त्यो कल ब्याकमा राख्ने बेलामा नि त्यो पछाडि ब्याकग्राउन्डमा रन भइरहेको छ कि भनेर।
रन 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 त यस्तो हुन्छ। अब फेच गरिरहेछ भने हेर्नु है, अब दुईवटा कुरा छ नि त हाम्रो। यो मानव फेच गर्ने कोड छ भने यो फेच कहाँबाट गरेको छ भन्दाखेरि यो कोड त हामीले रिक्वेस्ट गरिसकेपछि अब फेच गर्ने कोड कहाँ लेखेको हुन्छ, रिड गर्ने कोड अर्कोको सर्भरमा हुन्छ नि त, हो कि होइन? हामीले त आफ्नो कम्प्युटरबाट रिक्वेस्ट पठाउने हो, रिड त अर्कोको सर्भरले गर्छ नि त। यहाँबाट रिक्वेस्ट पठायो भने अर्को कम्प्युटरमा रिक्वेस्ट जान्छ कि नै? भन्नु त, अर्को कम्प्युटरमा रिक्वेस्ट जाने हो नि त, यो सर्भरमा रिक्वेस्ट जान्छ नि त होइन?
जान्छ।
अब उसको कम्प्युटरले एक्जिक्युटिभ फेच गर्ने हो नि त, रिड गर्ने हो। हाम्रो कम्प्युटरले त यो कोडलाई रन गर्ने। यो कोडलाई मैले यहाँबाट फेच रिक्वेस्ट हाल्यो भने, यहाँबाट फेच रिक्वेस्ट पठाएँ भने त यो फेच रिक्वेस्ट त गइसक्यो। अब उसको कम्प्युटरमा गएको छ क्या, उसको सर्भरमा गएको छ। अब उसको सर्भरले रिड गरेर ल्याउने हो, रिड गर्ने हो। रिड गरिसकेपछि फेरि के गर्छ, हामीले रिटर्न गरिदिने हो। भनेपछि त्यो काम उनीहरूले गर्छ, अर्को काम कन्करेन्टली भइरहेको हुन्छ। हाम्रो काम यो सिपियुको काम भनेको यो लाइन एक्जिक्युट गर्ने, यो लाइन एक्जिक्युट गर्ने, यसको लागि पर्खिदिने, यस्तो टाइम लाग्ने छ भने पर्खिदिने, जब उताबाट रिड गरेर ल्याउँछ त्यसपछि के गर्ने, त्यो डाटालाई देखाइदिने। बुझ्नुभयो? अब कन्सेप्ट बुझिरहेको छ? अब यसरी काम भएको हुन्छ। यो अर्को कम्प्युटरमा जान्छ नि रिक्वेस्ट, हाम्रो कम्प्युटरमा रिड गर्ने होइन नि त, अर्को कम्प्युटरले रिड गरेर बस्छ है त्यो रिक्वेस्ट गएको।
सर।
यसरी बुझ्ने अनि बुझिन्छ। यो कल स्ट्याक बनाउनुको कारण त्यही हो। यो चाहिँ के गर्छ, रिड गर्न गएको हो, त्यसले रिड गरेर ल्याएपछि बल्ल यहाँ ल्याएर प्रिन्ट गरिदिन्छ हाम्रो कोडले। सो यो भयो है। ल, यो कन्सेप्टहरू क्लियर गऱ्यौँ हामीले, बुझ्यौँ सिन्क्रोनस र एसिन्क्रोनस। तर पढ्न चाहिँ हामीले अझै टपिकमा छिरेको छैन, थ्योरिटिकल मात्रै पढ्यौँ है। ल, अब सुरु गरौँ प्र्याक्टिकल अलिअलि। अब पहिला अब प्रोमिसबाटै सुरु गर्छौँ। अब प्रोमिस भनेको के हो बुझिसक्नुभयो होला। प्रोमिस यो कन्सेप्ट अब भन्ने बित्तिकै ट्याक्क बुझिन्छ। प्रोमिस भनेको एउटा वे हो, मेथड हो, मेकानिजम हो, जसले के गर्छ, हामीलाई चाहिँ एसिन्क्रोनस एक्टिभिटी पर्फर्म गर्नलाई हेल्प गर्छ। कति सजिलो बुझिसक्यो होला। अब के गर्दो रहेछ, एसिन्क्रोनस एक्टिभिटी पर्फर्म गर्नलाई हामीलाई हेल्प गर्छ इन जाभास्क्रिप्ट।
अब एसिन्क्रोनस एक्टिभिटी हुँदो रहेछ भनेर हामीले पढिसक्यौँ। अनि त्यही एसिन्क्रोनस एक्टिभिटीलाई पर्फर्म गर्नलाई के गर्छ, हामीलाई हेल्प गर्छ। यसले अर्को सोद्धाखेरि के भन्छ, ह्यान्डल एसिन्क्रोनस अपरेसन। यसरी यसले के गर्दो रहेछ, एसिन्क्रोनस अपरेसनहरूलाई चाहिँ ह्यान्डल गर्नको लागि हेल्प गर्छ। लाइक फेचिङ भयो होइन, डाटाबाट फेचिङ गर्नुभयो, फाइलबाट रिड गर्ने भयो, यस्तो यस्तो कामहरू गर्नु छ भने त्यति बेला हामीले के गर्छ, प्रोमिसको युज गरेको हुन्छ। प्रोमिसले अब यो बुझिसकेपछि अब के बुझ्नु पऱ्यो, प्रोमिसले तिनवटा कुरा रिटर्न गर्छ। अब रियल लाइफसँग रिलेटेड टपिक चाहिँ राखेको छ कि नाम नै त्यसरी राखेको हुन्छ, प्रोमिस। प्रोमिस लाइक कुनै साथीसँग हामी कुरा गर्दाखेरि लाइक हामीले पैसा चाहिएको छ भने भनौँ, कुनै साथीसँग पैसा चाहिएको छ भने है के हुन्छ, तिनवटा स्टेट हुन्छ। मलाई चाहिएको छ भने म कुनै साथीलाई भनेँ भने उसले के गर्छ, तिनवटा रूपमा एन्सर दिन्छ हामीलाई चाहिँ, तिनवटा खाले एन्सर दिन्छ। कुनै साथीले तपाईँले पैसा माग्नुभयो भने नि तिनवटा, मोस्टली तिनवटा एन्सर दिन्छ। मोस्टली के त्यही तिनवटा मध्ये अरू कुनै हुँदैन। एउटा भनेको हामी रिक्वेस्ट गर्ने बित्तिकै उसले भन्यो पैसा देऊ भन्यो भने के गर्छ उसले, कि त दिन्छ कि त दिँदैन, हो कि होइन? कि उसले पैसा दिन्छ कि दिँदैन। अर्को कन्डिसन के हुन्छ, उसले रिप्लाई नै दिँदैन। ल मेसेज गरेको छ मलाई पैसा देऊ भनेर, कि त ऊ त रिप्लाई गरिदिन्छ छैन भनिदिन्छ, कि त दिन्छ, कि त उसले के गर्छ इग्नोर गरिदिन्छ या चाहिँ छोडिदिन्छ, भन्दैन केही, पछि दिन्छु या केही भनिदिन्छ होइन। हो त्यो तिनवटा स्टेट हुन्छ नि त, छोडिदिएको कन्डिसन हुन्छ, केही भन्दै भन्दैन, दिन्छु नि भन्दैन, दिँदैन नि भन्दैन। हो त्यो तिनवटा स्टेट हुन्छ नि त हाम्रो, टोटल्ली तिनवटा स्टेट हुन्छ नि जहिले नि। हो त्यही हो प्रोमिस भनेको। यसमा के हुन्छ, पेन्डिङ हुन्छ, अनि त्यसपछि रिजेक्टेड हुन्छ, अनि एउटा फुलफिल हुन्छ। फुलफिल भनेको हामीले डाटा पाइसक्यौँ, पेन्डिङ भनेको डाटा आएको छैन, प्रोसेसिङमा छ, त्यो डाटा आउन नि सक्छ नआउन नि सक्छ। अर्को भनेको रिजेक्टेड, डाटा आएन होइन। हामीले चाहिँ यदि रिक्वेस्ट गरेको छ भने एपिआईले रिक्वेस्ट गरेको छ भने सुरुमा त पेन्डिङ हुन्छ, थाहा हुँदैन, आउनु नि सक्छ नआउनु नि सक्छ। अब अर्को पेन्डिङबाट के हुँदो रहेछ, पेन्डिङबाट कि त रिजेक्ट हुन्छ कि त रिजल्भ हुन्छ, यो तिनवटा हुन्छ, कि त दिन्छ डाटा कि त दिँदैन। हो यो तिनवटा स्टेट हुँदो रहेछ प्रोमिसको के। यो तिनवटा भनौँ न कुरा यसले रिटर्न गर्दो रहेछ। एउटा पेन्डिङ, अर्को भनेको रिजेक्टेड, अर्को भनेको के हुँदो रहेछ, अर्को फुलफिल हुँदो रहेछ। हो तिनवटा स्टेट हुँदो रहेछ। There are three state in promise, यसरी बुझ्नु पऱ्यो, तिनवटा स्टेट हुँदो रहेछ। प्रोमिस गर्दा कुनै साथीले पनि त्यही गर्छ, कोडमा नै त्यही अनुसार काम गर्छ। फर्स्ट के रहेछ, फर्स्ट स्टेट पेन्डिङ भन्ने रहेछ। फर्स्ट स्टेट पेन्डिङ नै हुन्छ, पेन्डिङमा राखिदिन्छ, दिन नि सक्छ नदिन नि सक्छ। अर्को के हुन्छ, अब यी दुइटैको इक्वल इक्वल भ्यालु हुन्छ है, दिन नि सक्छ अर रिजेक्ट नि गर्न सक्छ। तेस्रो भनेको रिजेक्ट गर्न सक्छ कि त फुलफिल गर्न सक्छ। फुलफिल भनेको रिजल्भ दिन नि सक्छ। फुलफिल के स्पेलिङ थियो, फुलफिल, फुलफिल नै हुन्छ। तिनवटा, कि त पेन्डिङ कि त रिजेक्टेड कि त फुलफिल हुन्छ है। तिनवटा स्टेट हुँदो रहेछ प्रोमिसको। अब पहिला चाहिँ हामी प्रोमिस कसरी क्रिएट गर्छौँ त्यो हेरौँ है। प्रोमिस के रहेछ, यो प्रोमिस भनेको एउटा तपाईँको ओब्जेक्ट हो क्या यो है, जाभास्क्रिप्टले दिएको एउटा अब्जेक्ट हो, इनबिल्ट अब्जेक्ट हो, जसलाई चाहिँ हामी युज गर्छौँ है। यसलाई कसरी युज गर्ने भन्दाखेरि अब कन्स्ट प्रोमिसको सर्टकट प्रो लेखौँ, ल प्रो लेखौँ। अनि प्रोमिस क्रिएट गर्नु छ भने यसरी न्यू लेख्छौँ, अनि यहाँ गएर प्रोमिस दिन्छौँ। यहाँ प्रोमिस यसरी दिनुपर्छ है, प्रोमिस यसरी दिन्छ। अब त्यसपछि हामीले कलब्याक फङ्सन अलरेडी पढिसकेका छौँ है। कलब्याक फङ्सन पढाएको छ नि यहाँ, त्यति बेला रिड्युसर युज गरेको छ, म्यापमा युज गरेको थियौँ होइन, फोरिसरमा युज गरेको थियौँ। त्यस्तै यसले के लिन्छ, अब एउटा कलब्याक फङ्सन दिन्छ, यहीँ नै भनेको हुन्छ, यहाँ नै आउँछ है। यहाँ रिजल्भ भनेर आइरहेछ है, रिजेक्टेड भनेर आएको छ, रिजन सिजन के के दिएको छ, यो पढ्नु होला। A callback use initialize a promise यिनीहरूको छ हेर्ने, यसले भिएस कोडले पनि धेरै कुराहरू मजाले दिएको हुन्छ। त्यसपछि यसले के हुन्छ, एउटा कलब्याक फङ्सन दिन्छ। प्रोमिस हामी क्रिएट गरिरहेछौँ है, प्रोमिस कसरी क्रिएट गर्ने कुरा हामीले हेरिरहेछौँ है, ठिक छ। अब यहाँ दुईवटा किवर्ड हुन्छ, यहाँनिर यहाँ हुन्छ रिजल्भ भन्ने हुन्छ। अब यसको के हुन्छ भन्दाखेरि तपाईँले जेसुकै नाम दिन सक्छौँ, यही हुनुपर्छ भन्ने छैन। यिनीहरू के हुन्छ, आर्ग्युमेन्ट भेरिएबल हुन्छ, त्यही भएर जेसुकै नि नाम दिन्छौँ। अहिले चाहिँ बुझ्नलाई म यही राखिदिन्छु, रिजेक्टेड, अर्को भनेको रिजल्भ भने है। अब यो प्रोमिसले के गर्न सक्छ, प्रोमिस गरिरहेछ नि, अब यो प्रोमिसले यो यहाँ के हुनसक्छ, रिड गर्ने कोड हुनसक्छ, यही भित्र हुन्छ के रिड गर्ने कोड, हामी फाइलबाट रिड गर्ने, कतैबाट रिड गर्नु छ भने मेमोरीबाट रिड गर्ने कोडहरू यो प्रोमिसमा ह्यान्डल गरेको हुन्छ। यहाँ चाहिँ रिड गर्ने कामहरू यो भित्र गर्छ क्या हुन्छ, जुन एसिन्क्रोनस कामहरू हुन्छ नि यही प्रोमिसभित्र हामी गर्छौँ। जुन भन्छौँ नि यो टाइम लाग्ने कोड हुन्छ, हो त्यही टाइम लाग्ने कोडलाई चाहिँ यही प्रोमिसभित्र हालिदिएको हुन्छ है। अब यसले रिड गर्दा गर्दै उसले डाटा भेट्न नि सक्छ, नभेट्न नि सक्छ। मानव एउटा भेरिएबल लिएको छ, अब त डाइरेक्ट हामीले चाहिँ त्यो रिड गर्ने कोडहरू त पर्दैन लेख्न। मानव एउटा हामीले के गर्यो, भेरिएबल बनायौँ, जस्ट इमिटेट गर्न खोजिरहेको छौँ। मानव हामीलाई डाटा भेट्यो, यो एउटा भेरिएबल बनाइदिएको छ है, डाटा भेट्यो, सक्सेस भयो, डाटा भेट्यो भनेपछि के गर्ने, रिजल्भ भन्ने पठाउनुपर्छ हामीले है। रिजल्भ भयो, डाटा आइसक्यो भनेर पठाउनुपर्छ। अनि त्यसको लागि यो दुइटै पठाउनको लागि यहाँ if else use गरिन्छ क्या, यसरी if else. यदि सक्सेस भएको छ, डाटा आएको छ भने यहाँ के गरिदिनु, यहाँबाट रिजल्भ पठाइदिने। रिजल्भ, अब रिजल्भ के भयो, त्यसभित्र के गरिन्छ हामीले डाटा र मेसेज जे छ त्यो चाहिँ हामीले राखेर पठाइदिन्छौँ है। अब यहाँ के गरिदिन्छ हामीले फाउन्ड प्रोडक्ट भन्न सक्छौँ, या चाहिँ प्रोडक्ट पठाउनु छ भने या जुन डाटा पठाउनु छ त्यो डाटै राखेर यहाँबाट पठाउन सकिन्छ। फाउन्ड प्रोडक्ट भने म अहिले मेसेज पठाउँछु, फाउन्ड प्रोडक्ट भनेर पठाउन सक्छु। अनि यदि यो फाउन्ड भएन भने हैन, डाटा छैन भने के गर्नुपर्छ, हामीले रिजेक्टेड यहाँबाट पठाउनुपर्छ है। रिजेक्टेड, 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 यसरी प्रोमिस क्रिएट गरिन्छ। डाटा not found यसरी गरेको हुन्छ कोड हामीले चाहिँ इन्टरनली। यसरी जब प्रोमिस क्रिएट गर्छौँ, जुन एसिन्क्रोनस काम गर्ने हुन्छ नि, हो त्यो चाहिँ यसरी गरेको हुन्छ। यहाँ चाहिँ त्यो कोड गरेको हुन्छ, अनि त्यो कोड गरे त्यो रिड गर्ने कोडहरू लेखेको हुन्छ। अनि त्यो रिड गरेपछि हामीले के गर्छौँ, डाटा आयो कि रिड भयो कि भएन कि खालि आएको छ, त्यही अनुसार हामीले यहाँ के गर्छौँ, if else राखेर रिस्पोन्स पठाउँछौँ। डाटा आएको छ भने यस्तै डाटा राखेर पठाइदिन्छौँ या यस्तो मेसेज पठाइदिन्छौँ, यदि आएको छैन भने यस्तो मेसेज पठाइदिन्छौँ है। यसरी यो प्रोमिस क्रिएट गरेको हुन्छ। अब यहाँ चाहिँ यसले न्युले के गर्छ, यो पुरै कोडले के रिटर्न गर्छ। रिटर्न गर्नु कि यही मेसेजहरू रिटर्न गरेको हुन्छ। डाटा कि त रिजल्भ डाटा पठाउँछ कि त रिजेक्टेड पठाएको हुन्छ। अब आयो पेन्डिङको कुरा कहाँ छ त भन्ने कुरा। पेन्डिङको कुरा भनेको जुन बेला क्रिएट हुन्छ नि हो त्यो बेलालाई पेन्डिङ भन्छ। यसलाई गएर कन्सोल गऱ्यो भने नि यसलाई console.log, यो पेन्डिङको सुरुमा आउँछ नि, हो सुरुको स्टेटलाई हामीले पेन्डिङ भन्छौँ। त्यति बेला त केही थाहा हुँदैन नि, त्यही भएर सुरुमा गएर हामीले यो यसरी प्रिन्ट गऱ्यो भने यहाँ पेन्डिङ भन्ने आउँछ। हेर्नु होला है, यसलाई रन गरौँ, नोड माइनस माइनस वाच प्रोमिसलाई रन गरेँ। प्रोमिस अहिले त फाउन्ड भनिदियो, तर यो सुरुमा पेन्डिङ हुन्छ है। कसरी आइरहेछ भन्दाखेरि यो इफले पठाइदिरहेछ। अब यसलाई अलिकति एकछिन कमेन्ट आउट गरौँ अनि थाहा हुन्छ। यहाँ हेर्नु ल, पेन्डिङ आयो, यहाँ यता डाटा दिइरहेछ, त्यही भएर पेन्डिङ दिन्छ कि। सुरुमा जुन स्टेट हुन्छ नि हो त्यो भनेको पेन्डिङ हुन्छ। अघि चाहिँ हामीले यहाँबाट पठाइदिइरहेको थियौँ क्या, किनकि सिधै सानो कोड लेखिरहेको छ, यहाँ रिड सिट गर्ने केही कोड छैन, भेरिएबल राखेर चाँडै सोल्भ रिजल्भ हुन्छ नि त। यो ट्रु राखेको छ, ट्रु त एकैछिनमा एक्जिक्युट गर्छ, यसले टाइम लिँदैन। यहाँको भ्यालु यहाँ राख्यो, पठाइदियो। त्यही भएर त्यहाँ चाहिँ हामीलाई के देखिरहेको छ, सक्सेस देखिरहेको छ, रिजल्भ भएको देखिरहेको थियौँ कि। तर यसरी गरेको छ भने ल केही डाटा पठाइरहेको छैन भने त्यो के हुन्छ, पेन्डिङ स्टेटमा जान्छ है। केही आएको छैन, अहिले के आएको छ यहाँ, केही रिस्पोन्स गरेको छ यो प्रोमिसले हेर्नु त केही रिस्पोन्स गरेको छैन, न रिजेक्ट पठाएको छ, न रिजेक्टेड गएको छ, न रिजल्भ भएको छ। त्यही भएर यो स्टेट, यस्तो स्टेटलाई के भन्छ, पेन्डिङ स्टेट। त्यही हो, सुरुको स्टेट पेन्डिङ हुन्छ। अब यसपछि केही हुनसक्छ, अब यहाँ चाहिँ केही आउटपुट हुनसक्छ, त्यही भएर पहिला कमेन्ट गरेर देखाउँ हेर्नुपर्छ, त्यसपछि अनकमेन्ट गर्ने। अब के हुन्छ, यहाँ चाहिँ फुलफिल हुन्छ कि त हुँदैन। अब यहाँ के भनेको छ, प्रोमिस फाउन्ड प्रोडक्ट, यो मेसेज आएको छ हेर्नु त, यो फाउन्ड प्रोडक्ट भनेको रिजल्भ भइरहेछ, यहाँ ट्रु दिएको छ नि त मैले, त्यही भएर के भयो, रिजल्भ भयो। रिजल्भ गएपछि यो मेसेज हामीले के दिन्छ, रिटर्न गरेर दिन्छ। यहाँ हेर्नु त अब्जेक्टमा प्रोमिस, अनि त्यसपछि के रहेछ, फाउन्ड डाटा भनेर आएको छ। मैले यहाँ फल्स गरेँ भने एल्स त चल्दैन, यहाँ गएर फल्स गरिदियो भने है, हेर्नु फल्स गरेपछि के जाँदो रहेछ हेर्नु त, पुरै इरोडै पठायो, एउटा इरोडै गयो। अब यहाँ गएर हेर्नुभयो भने अनह्यान्डल, तपाईँले ह्यान्डल गर्नु भने एक त इरोर दिइरहेछ, रिजेक्ट भनेको इरोर हुन्छ क्या। अब यहाँ के भनेको छ, यस्तो कोडलाई ह्यान्डल नै गर्नुपर्छ भनेर भन्छ क्या यसले। प्रोमिसले के भन्छ, जब इरोर आउँछ त्यसलाई इरोरलाई ह्यान्डल गर्नुपर्छ, जब डाटा आउँदैन नि त्यति बेला ह्यान्डल गर्छ, यसले रिजेक्ट गर्छ नि त्यति बेला इरोर आउँछ, ठुलो इरोर आउँछ, यही इरोर आएको हेर्नु। अब यसलाई ह्यान्डल गर्नुपर्छ, यहाँ नि भनेको छ यी promise rejected data not found भनेर आएको छ माथि, अनि त्यसपछि इरोर नै फालेको हुन्छ। यी यहाँ गएर पढ्नुभयो भने के भनेको छ यसले, अनह्यान्डल प्रोमिस रिजेक्सन। तपाईँले यो प्रोमिसले जुन रिजेक्ट गरेको छ नि त्यसलाई ह्यान्डल गर्नु है, आफ्नो तरिकाले ह्यान्डल गर्नु भन्छ क्या।
अनि अझै यहाँ भन्छ, हेर्नु कस्तो राम्रो मेसेज दिएको छ यहाँ। यहाँ गएर हेर्नु भने अनह्यान्डल त भइहाल्यो, अनह्यान्डल रिजेक्सन रिजन, अब रिजन के के दिएको रहेछ यहाँ भन्छ। यहाँ गर्नु त catch block or by rejecting a promise which was not handle with catch भनेर भनेको छ। यसको कुरा गर्छु मैले। अब promise rejected with the reason data not found, data not found भनेर हामीले के गर्यो, रिजेक्ट गरिदियो, छैन भनेर भनिदियो डाटा है। यसरी मेसेज नि दिएको छ, रिजेक्टेड नि दिएको छ, किन रिजेक्ट भयो भनेर है। सो अब यसलाई ह्यान्डल गर्नुपर्छ, यस्तो कोडलाई चाहिँ हामीले ह्यान्डल गर्नुपर्छ। यो जुन छ नि, यो त हामीले प्रोमिस क्रिएट गरेर दियो है, एसिन्क्रोनस ह्यान्डल गरेर दियो। एसिन्क्रोनस ह्यान्डल गरेर दिँदाखेरि के हुँदो रहेछ, तिनवटा स्टेट हुँदो रहेछ होइन, एउटा पेन्डिङ, रिजेक्टेड र फुलफिल। पेन्डिङ त ह्यान्डल भइदिन्छ, यो रिजेक्टेड र फुलफिललाई हामीले ह्यान्डल गर्नुपर्ने हुन्छ है। यो अब जुन एसिन्क्रोनस बन्यो नि, अब जुन एसिन्क्रोनसले जुन डाटा दिइरहेछ हो त्यो डाटालाई नै के गर्नुपर्छ, हामीले ह्यान्डल गर्नुपर्छ, के डाटा आइरहेछ भनेर है। यो कोडको लागि त पर्खिदियो, यो कोडको लागि तपाईँको सिपियु के गरिरहेछ, पर्खिदिइरहेछ। तर यो जुन डाटा दिइरहेछ नि हो त्यो डाटा हामीले के दिइरहेछ, कुनै बेला दिइरहेछ, कुनै बेला दिइरहेको छैन होइन। हो त्यो नदिइरहेको बेलाको लागि ह्यान्डल गर्नुपर्छ क्या। मैले अघि भनेको थिएँ नि, यहाँ इक्जाम्पल दिएको थिएँ नि, त्यहाँ डाटा दिनु नि सक्छ नदिनु नि सक्छ, अघि नै भनेको थिएँ नि त्यो फेजमा। हो त्यही कन्डिसन यहाँ अहिले के आएको छ, डाटा दिएको छैन। अब डाटा नदिएको बेलामा चाहिँ तपाईँले ह्यान्डल गर्नुपर्ने हुन्छ। डाटा यो दिएन भने त्यति बेला ह्यान्डल गर्नुपर्छ, डाटा दिएको छ भने त्यो केही इस्यु आउँदैन, डाटा दिएन भने त्यति बेला ह्यान्डल गर्नुपर्छ। अब यो ह्यान्डल कसरी गर्ने त्यो कुरा हेरौँ है। पहिला यति बुझेको छ, यति भनौँ है, यसपछि अगाडि बढौँ। यो कोड हामीले गर्नु पर्दैन, बुझ्ने मात्रै हो। यो सबै उता सर्भरले गरेको हुन्छ, सर्भरले हामीले जेनेरेट गरेर दिएको हुन्छ। हामीले यही तिनवटा स्टेट दिन्छ है, यो रिजेक्टेड दिन्छ, म्यासेज उताबाट के पठाउँछ, फाउन्ड पठाउँछ कि रिजेक्टेड पठाउँछ कि त पेन्डिङ पठाउँछ, यी तिनवटा। अब तिनवटालाई हामीले ह्यान्डल गर्न सिक्नुपर्छ क्या, यो क्रिएट गर्न सिक्ने होइन, हामीले ह्यान्डल गर्न सिक्ने हो। तर यो जान्नुभयो भने धेरै राम्रो, बेस्ट, सुनमा सुगन्ध भन्छ नि, हो त्यही हो। ल भन्नु त यो बुझेको छ अहिलेसम्म कसरी क्रिएट गर्ने एसिन्क्रोनस एक्टिभिटी भनेर? यो एसिन्क्रोनस एक्टिभिटी क्रिएट गर्न सिक्यौँ है हामीले। यो केही सुन्या सुन्या बुझ्या बुझ्या जस्तो लागिरहेछ कि नै सृष्टि?
बुझेको छ।
बुझेको छु सर।
ल बुझेको छ है, गुड। ल राम्रो प्रगति हुँदैछ, बुझिरहेछ भने। अब जुन यो एसिन्क्रोनस कोडले हामीले जुन आउटपुट दिइरहेछ त्यसलाई नि ह्यान्डल गर्नुपर्छ है। अब ह्यान्डल गर्ने तरिका नि यसले दिएको हुन दिन्छ, दिएको छ, हुनु छ के दिएकै नै छ के यसमा। अब हामीलाई कुन भेरिएबलमा दिइरहेछ, कहाँ दिइरहेछ हाम्रो त्यो भ्यालुहरू भन्नु त, त्यही लेखेको छ। कुन भेरिएबलमा दिइरहेछ हाम्रो आउटपुट? खै त प्रोमा दिइरहेछ, यहाँ दिइरहेछ हाम्रो आउटपुट सबै, यसलाई प्रिन्ट गरेको छ नि त हामीले होइन।
प्रोमा। प्रोमा।
हो सो यो प्रोमा आएको डाटालाई अब ह्यान्डल गर्नु पर्यो। यो कन्सोल नगरेको भए तल इरर आउँदैन थियो, यो कन्सोल गरेको कारण चाहिँ त्यो इरर आएको छ। त्यही भएर यो प्रोलाई के गर्नु पर्यो, अब हामीले ह्यान्डल गर्नु पर्यो। अब त्यो ह्यान्डल गर्नको लागि यहाँ दुईवटा किवर्डहरू फेरि आउँछ, then र क्याच। Then र क्याच भन्ने आउँछ। Then भनेको रिजल्भ भएकोलाई ह्यान्डल गर्ने हो भने क्याचले इरोर आएकोलाई चाहिँ क्याच गर्ने हो। क्याचको नामै हो क्याच गर्ने। कसलाई क्याच गर्ने भन्दाखेरि इरोरलाई, रिजेक्टेडलाई ह्यान्डल गर्नलाई क्याचले हेर्छ है। क्याचको काम भनेको जुन इरोर आएको छ त्यसलाई क्याच गर्नु, देनको काम हो ह्यान्डल गर्नु, त्यो रिजल्भलाई चाहिँ ह्यान्डल गर्नु है। अब हामीले चाहिँ यही डट लगाएर पनि गर्न सक्छौँ। यहाँ तपाईँले यो प्रो नलेखेर होइन साइडमा गएर यहाँ then लगाएर गर्न सकिन्छ, तर त्यो अलिक कम्प्लिकेटेड हुन्छ। त्यसरी नगरेर म एउटा भेरिएबलमा राखिदिएको छु। त्यो भेरिएबलमा अब यो जुन आएको छ नि डाटा त्यसलाई ह्यान्डल गर्नुपर्छ। हामीलाई के हुन्छ भन्दाखेरि यो कोडहरू गरेर दिएको हुन्छ है। यो कोडहरू गर्ने भनेको उता सर्भरमा गरेको हुन्छ, सर्भरले ह्यान्डल गर्ने हो त्यो कोड, सर्भरले आफ्नो काम गर्छ। हामीले ह्यान्डल गर्ने भनेको यस्तो डाटा दिन्छ हामीलाई, यहीँ यस्तै यस्तो डाटा दिन्छ। म अघि नै भने जस्तै यो डाटा हाम्रो यो रिजेक्टेड या रिजल्भ या पेन्डिङ के हुन्छ यो प्रोमा राखेर पठाएको हुन्छ। तपाईँको डाटा आएन है, तपाईँको डाटा आइसक्यो है या पेन्डिङ स्टेटमा छ भनेर पठाइदिएको हुन्छ। अब हामीले कोड गर्दाखेरि यो डाटाहरू दिएको छ तिनीहरूलाई ह्यान्डल गर्नुपर्छ। कुनै बेला इरोर पठाइदिँदो रहेछ है उताबाट सर्भरबाट, कुनै बेला डाटा पठाइदिँदो रहेछ, कुनै बेला हामीलाई पेन्डिङ स्टेट पठाइदिँदो रहेछ। अब त्यसलाई नै ह्यान्डल गर्न सिक्नुपर्छ। अनि त्यसलाई ह्यान्डल गर्ने तरिका के रहेछ, then र क्याच भन्ने किवर्ड आउँछ। अब यो then or catch यो किवर्डहरूले ह्यान्डल गर्छ। Then र क्याचले कसरी ह्यान्डल गर्छ त्यो हेरौँ ल। पहिला त यो प्रो लेख्नु पर्यो, प्रो डट then, अनि देनमा के गर्नु पर्यो, यहाँ हेर्नु त यो भ्यालु दिइरहेछ, यसले नि के लिँदो रहेछ? कलब्याक फङ्सन लिँदो रहेछ यसरी। अब कलब्याक फङ्सनमा यहाँ डाटा आउँदो रहेछ। यदि यो सक्सेस भयो भने, यो रिजल्भ आएको छ भने नि देनले के हेर्छ भन्दाखेरि यो भित्र जुन डाटा दिनुभएको छ त्यो डाटालाई यो भेरिएबलभित्र राखिदिन्छ। अब डाटा छ भने डाटा, अब जे छ मेसेज त्यहाँ नै राख्नु, ल आइटम राखिदिनु है। डाटा डाटा बोल्यो भने फेरि कन्फ्युजन हुन्छ। यहाँ चाहिँ यो जुन डाटा दिइरहेछ त्यो चाहिँ के गर्छ, आइटममा गएर यो कलब्याक फङ्सनलाई पास गरिदिन्छ। अब यहाँ गएर यो कलब्याक फङ्सन लिन्छ, यो कलब्याक फङ्सनले पास गर्ने भयो देनले। त्यही भएर हामीले console.log item गऱ्यो भने त्यो के आएको छ रिस्पोन्स, त्यसलाई चाहिँ प्रिन्ट गरिदिन्छ। यदि डाटा आएन भने, यो त सक्सेसको लागि हो, रिजल्भ आयो भने त्यति बेला हो। यदि डाटा आएन भने त्यति बेलाको लागि के चल्छ, क्याच भन्ने चल्छ। त्यही भएर यहाँ हामीले क्याच भन्ने दिनुपर्छ है, क्याच भन्ने चल्छ। क्याचमा नि डट हुन्छ, यहाँ कमा होइन डट दिनु पऱ्यो। अनि क्याटमा के गर्नुपर्छ, ल इरोर भन्ने दिउँ, इरोर आएको हुन्छ नि त, यहाँ गएर console.log error भनेर भनिदिनु पऱ्यो। ल अब हेर्नु के आउँदो रहेछ, यो कन्सोललाई हटाउँछौँ, यसरी कन्सोल गर्ने होइन। अनि त्यो डाटालाई हामी कसलाई दियो, then र क्याचलाई दिएको छ है। अब हेर्नु यसले कसरी ह्यान्डल गर्छ। यहाँ गएर हेर्नु भने के भन्यो, डाटा not found. कसरी ह्यान्डल गर्थ्यो, जुन इरोर आएको छ नि त्यो इरोरलाई हटाइदियो। अहिले के आएको छ, यो रिजेक्टेड आएको छ नि त, मैले फल्स राखेको छ नि त। फल्स राखेपछि के भयो, एल्स भन्ने पार्ट चल्छ, यहाँबाट डाटा छैन भनेर भनिरहेको छ हामीलाई। हामीले के दियो, यो ब्याकएन्डले के दिइरहेको छ अहिले, या एपिआईले या उता सर्भरले डाटा छैन भनेर भनिरहेको छ। डाटा छैन भने हामीले यहाँ रिटर्न गरेको छ। अब हामीले ह्यान्डल गर्दाखेरि देनमा डाटा आउँदैन, देनमा नआएपछि कहाँ जाँदो रहेछ, क्याचमा जाँदो रहेछ, किनकि इरोर आयो नि त, रिजेक्ट भएपछि क्याचले ह्यान्डल गर्यो। अनि क्याचमा जुन इरोर छ यहाँ नि फेरि जे नै दिनु मिल्छ है। इरोरभित्र के गर्यो, हामीले जुन डाटा आएको हुन्छ यहाँ पठाएको हुन्छ त्यसले चाहिँ इरोरमा राखिदिएको छ। अनि त्यो इरोरलाई प्रिन्ट गर्दाखेरि के भेट्यो हामीले चाहिँ, हामीले के भेट्यौँ, डाटा not found भनेर भेट्यौँ, डाटा छैन भनेर भेट्यौँ। यदि यहाँ चाहिँ म ट्रु गरेँ भने के हुन्छ, यो डाटा कहाँ पठाउँछ, देनमा पठाउँछ है। इरोर आयो भने क्याचले हेर्छ, अनि सक्सेस आयो भने रिजल्भ भयो भने देनले हेर्छ है। दुइटाको फरक फरक काम छ। म यहाँ गएर ट्रु गर्छु, हेर्नु ट्रु गऱ्यो भने के आउटपुट आउँछ, के हेर्नुभयो, डाटा फाउन्ड भनेर आयो। यसले किन भन्यो भन्दाखेरि डाटा भेट्यो भनेपछि रिजल्भ भयो, रिजल्भ भएपछि यो मेसेज पठाएको छ, अनि त्यही मेसेज हामीले रिटर्न गरिदिएको छ। यसरी काम गरेको छ। यसरी हामीले के गर्छौँ, एसिन्क्रोनस कोडलाई ह्यान्डल गर्छौँ। ल यति हो यसमा प्रोमिसमा बेसिक यति हो। बुझेको छ यति?
बुझ्यो सर।
बुझ्यो है, ल गुड। बुझेको छ भने यसलाई अब हामीले यो जुन डाटा दिइरहेछ यो then क्याचको साटो हामीसँग एसिङ्क र अवेट भन्ने कन्सेप्ट नै दिएको छ क्या। अनि जुन एसिङ्क र अवेट छ नि, यो जसरी ह्यान्डल गरेको छ नि, यसलाई चाहिँ ह्यान्डल गर्नुको साटो एसिङ्क र अवेट भन्ने छ। अब त्यसले कसरी ह्यान्डल गर्छ त्यो हेरौँ। एसिङ्क र अवेटले सेम कामलाई है, अवेटले कसरी ह्यान्डल गर्छ त्यो हेरौँ। यो एसिङ्क र अवेट युज गर्नको लागि तपाईँले फङ्सन युज गर्नुपर्छ। यसलाई फङ्सनभित्र मात्रै युज गर्न मिल्छ है। यो चाहिँ then र क्याच हामीले विदाउट फङ्सन युज गर्न सक्छौँ, तर योलाई चाहिँ फङ्सनमै राख्नुपर्छ है। अब फङ्सन बनाउँदाखेरि त्यस्तै त्यही अनुसार नाम दिनुपर्छ। म एउटा फङ्सन लिन्छु, अब के नाम राखिदिन्छु, फेच प्रोडक्ट नाम राख्दिउँ है। ल फेच प्रोडक्ट नाम राखिदिएँ यसरी। अब यो भित्र यसरी यसरी कोड लेख्नुपर्छ है। अब यहाँ गएर यो फङ्सनमा यो जब हामी ह्यान्डल गर्छौँ नि यो प्रोमिसलाई त ह्यान्डल गर्नु पर्यो। यो प्रोमिस त हामी क्रिएट गरेको हो, यो प्रोमिसलाई हामीले ह्यान्डल नै गर्नुपर्छ क्या। त्यही ह्यान्डल गर्ने तरिका एउटा यो हेऱ्यौँ, then catch use गरेर चाहिँ हामी एउटा तरिका भनेको यसरी ह्यान्डल गर्ने हो। अर्को तरिका ह्यान्डल गर्नु भने के रहेछ, एसिङ्क र अवेट रहेछ है। र एसिङ्क अवेट युज गर्नु छ भने फङ्सन चाहिँदो रहेछ हामीले चाहिँ। अब फङ्सनलाई के गर्नु पऱ्यो भन्दाखेरि फङ्सनको अगाडि एसिङ्क बनाउनु पऱ्यो। अब यसको मिनिङ के हुन्छ, यसको मिनिङ हुन्छ यो जुन फङ्सन छ नि यो चाहिँ एसिन्क्रोनसली एक्जिक्युट हुन्छ है भनेर फेरि उता फेरि जाभा स्क्रिप्टलाई भन्नुपर्ने हुन्छ, सिपियुलाई भन्नुपर्ने हुन्छ। यो एसिन्क्रोनसली यो फङ्सनलाई एक्जिक्युट गर्नु भनेर पहिले भन्नुपर्छ है। अनि जुन टाइम लाग्ने कोड छ, भनौँ यसले चाहिँ रिस्पोन्स गर्ने केही टाइम लाउँछ नि त, कि त सक्सेस कि त रिजेक्ट दिन्छ नि, टाइम लगाएर दिने हो नि त यो कोड हो। त्यस्तो टाइम लाग्ने या चाहिँ प्रोमिस रिटर्न गर्ने कोड हुन्छ, त्यस्तोलाई हामी के गर्छौँ, अवेटभित्र हामी लेख्छौँ। के गर्नु पऱ्यो, अवेट, अनि यसलाई राख्नु पऱ्यो तपाईँले यो जुन प्रो छ नि हो, यो प्रोलाई, यो त ग्लोबल भेरिएबल हो, बाहिर है, त्यही भएर ग्लोबल भेरिएबल भइन्छ। अवेटभित्र यसरी राख्नु पऱ्यो। अब यहाँ गएर Let x equal to यो गरौँ र console.log x गरौँ र यो फेच प्रोडक्टलाई कल गरौँ। यहाँ त विदाउट कल त कलै हुँदैन, फेरि रनै हुँदैन। यसरी गरौँ र हेरौँ त के आउँदो रहेछ। डाटा फाउन्ड भनेर आयो, हेर्नुभयो, हाम्रो काम भयो नि होइन। अब कुन सजिलो हो त्यो चाहिँ अब आफै बुझ्ने है। हेर्नु सजिलो भनिदिन्छु अब कुन रहेछ। हेर्नु एउटा तरिका भयो कि सेम कोडलाई ह्यान्डल गर्नलाई हामी के गर्यौँ, then use गऱ्यौँ, क्याच युज गऱ्यौँ है। अब यो देनको क्याचको सट्टा यही एसिङ्क अवेट युज गरिन्छ क्या प्रोमिसलाई ह्यान्डल गर्नलाई। अब यहाँ के गर्दै फङ्सन तर चाहिँदो रहेछ है, अनि यही युज हुन्छ। के गर्दै भन्दाखेरि सिधै फङ्सनलाई गएर एसिङ्क बनाइदिउँ, जसले चाहिँ प्रोमिस रिटर्न गरेको छ त्यसलाई के गरिदिनु, अवेट लेखिदिनु। अवेट भनेको वेट गर्नु, टाइम लाग्ने कोड छ है, यसले यसको लागि वेट गर्नु। यसले चाहिँ केही टाइम पछि रिस्पोन्स गर्छ, अनि टाइम पछि के रिटर्न गर्दो के रहेछ भन्दाखेरि कि त रिजेक्ट रिटर्न गर्छ कि त रिजोल्भ रिटर्न गर्छ, जे नि गर्न सक्छ। तर यसमा चाहिँ हामीले चाहिँ ट्राई यो क्याच राख्नु पर्दैन के, तपाईँको रिजेक्ट भयो नि यसलाई ह्यान्डल गरिदिन्छ। अब ल रिजेक्ट हालेर हेरौँ न, रिजेक्टमा के हुँदो रहेछ, कसरी ह्यान्डल गर्दो रहेछ। फल्स हालौँ हेरौँ, इरोर त दियो। अब यस्तो इरोरलाई चाहिँ ह्यान्डल गर्नु छ भने यो भित्र फङ्सनभित्र यति बेला फेरि इरोर ह्यान्डलिङको कन्सेप्ट आउँछ है। Error handling try catch use गर्नुपर्छ त्यसको लागि। इरोर दिएको छ भने अब यो कोडले चाहिँ हामीले रिजेक्टेड दियो नि त, रिजेक्ट दियो भने यसलाई चाहिँ के गर्नुपर्छ, ट्राई क्याच। अब नयाँ कन्सेप्ट आउँछ यो, नयाँ के तपाईँहरूले चाहिँ पढिसकेको कन्सेप्ट हो ट्राई क्याच। जुन टाइम लाग्ने जुन रिस्की कोड हो नि त, यो रिस्की किन भयो, किनकि कुनै बेला रिजेक्ट दिन्छ, कुनै बेला के हुन्छ हामीले चाहिँ डाटा दिएको हुन्छ। त्यही भएर यस्तो कोडलाई चाहिँ यहाँ राखिदिएको हुन्छ, यो भित्र राखिदिन्छ है। यो जुन टाइम लाग्ने कोड हुन्छ त्यसलाई यहाँ राखिदिन्छ, अनि यही भित्र के गरेको हुन्छ, कन्सोल सन्सोल गरेको हुन्छ यहाँ ट्राईभित्र रिस्की कोडलाई। अनि जुन अब यहाँबाट इरोर आउँछ नि, हो त्यो इरोरलाई चाहिँ यहाँ ह्यान्डल गरेको छ यसरी इरोर, यो यसरी ह्यान्डल गर्छ हामीले कोड लेख्दाखेरि। अब पर्फेक्टली ह्यान्डल भयो हेर्नु, केही इरोर आउँदैन। इरोर आयो भने नि यसले के गर्छ, मजाले ह्यान्डल गरिदिन्छ हेर्नु त। त्यही भएर ट्राई क्याच इरोर ह्यान्डलिङको काम के हो, त्यही यस्तो इरोर आउनु, जुन डाटाबेसबाट फेच गर्दाखेरि या एपिआईले दिएको इरोरहरू छ नि त्यसलाई ह्यान्डल गर्नको लागि हामीले एक्सेप्सनल ह्यान्डलिङ पढ्छौँ। उता नि हुन्छ, पाइथनमा नि हुन्छ ट्राई क्याच, यहाँ नि हुन्छ। अन्त पढिसक्यो होला, यो कन्सेप्ट मजाले बुझिन्छ। जुन कन्सेप्ट जुन कोडले चाहिँ रिस्की हुन्छ, जहाँ चाहिँ इरोर नै आउन सक्छ, हामीले थाहा हुँदैन कि के डाटा आउँछ के डाटा आउँछ, यहाँ थाहा छ हामीलाई, यो त सर्भरले दिने हो, अब यहाँबाट जे नि दिन सक्छ। अब जुन रिस्की कोड हुन्छ त्यसलाई ट्राईमा राख्नुपर्छ जहिले नि, अनि त्यसले चाहिँ जुन रिस्पोन्स दिएको हुन्छ त्यसलाई चाहिँ यहाँ राख्ने है। रिस्की कोड छैन भने त्यसलाई चाहिँ हामी जानिराख्ने, केही फरक पर्दैन। सो यसरी हामी के गर्छौँ, ह्यान्डल गर्छौँ है। हामी कोड लेख्दाखेरि यो कोड लेख्छौँ, एसिङ्क र अवेट युज गरेर ह्यान्डल गर्छौँ है। बुझ्नुभयो अब यति?
सर।
भन्नु त।
त्यो ट्राई क्याच युज नगरिकन त्यो एसिङ्क र अवेट ल्याएर गर्नु नि हो, त्यो गर्दा चाहिँ किन इरोर आएको अरे?
किनकि यहाँ चाहिँ डाटा आएन नि त, डाटा आउने बित्तिकै यसले के भन्छ, डाटा आएको छैन, त्यही भएर इरोर फालिदियो के। यो क्याच ह्यान्डल गर्ने भनेको यो नि इरोरलाई ह्यान्डल गरिरहेको छ, यहाँ नि क्याच युज गरिरहेको छौँ हामीले, देनले मात्र ह्यान्डल गर्दैन। यहाँ नि यो इरोर ह्यान्डलिङकै लागि गरे हो, यो प्रोमिससँगै आइदिएको हुन्छ। तर हामीले यसको लागि इरोरको लागि यहाँ चाहिँ हामी क्याच युज गरेर जस्तै यहाँ चाहिँ हामीले ट्राई क्याच युज गर्नुपर्छ, किनकि क्याच भन्ने हुँदैन योसँग, अवेटसँग क्याच हुँदैन। त्यही भएर हामीले चाहिँ ट्राई क्याच इरोर ह्यान्डलिङको कन्सेप्ट युज गर्नुपर्ने हुन्छ है। डाटा नआएको कारणले चाहिँ यो क्याच भन्ने कन्सेप्ट युज गर्छौँ, ट्राई क्याच है। डाटा आयो भने त ह्यान्डल गरिदिन्छ, जति बेला डाटा आउँदैन त्यति बेलाको लागि ट्राई क्याच हाल्छौँ है, गर्नै पर्ने हुन्छ, नत्र हुँदैन। डाटा आएको छ भने त अवेटले ह्यान्डल गरिदिन्छ। अवेटको काम भनेको पर्खिदिनु हो, त्यति मात्रै काम हो। यसले पनि त्यही काम गरेको छ। यो देनले के गर्छ, पर्खिने काम हो यसको। इरोर आयो भने रिजेक्ट सोल्भ, उताबाट डाटा आइदियो भने रिजल्भ भयो भने यही रन भइदिन्छ। यदि वेट गर्दा गर्दै आएन भने यो क्याचले पठाइदिन्छ, ल क्याचले ह्यान्डल गर भनेर। त्यही गरेर हामीले यहाँ चाहिँ यसले चाहिँ सोल्भ रिजल्भ भएर आएको छ भने यसले चाहिँ आफ्नै काम गरिदिन्छ, ट्राई क्याच नयुज गरे नि। तर रिजेक्ट आयो भने यसलाई चाहिँ कतै त पठाउनु पऱ्यो नि त होइन। तपाईँले यता जाभा स्क्रिप्टले त्यतिकै डाटा दियो भने जाभा स्क्रिप्टले के बुझ्छ भन्दाखेरि डाटै आएको छैन यहाँ होइन, डाटा नआएपछि के गरिदिन्छ, इरोर देखाइदिन्छ त्यहाँ। त्यही भएर अब यसलाई चाहिँ ह्यान्डल गर्नुपर्छ। डाटा नआएको बेला के गर्ने भन्दाखेरि यस्तो त्यो मेसेजलाई मजाले देखाइदिनु भनेर भन्नुपर्छ क्या। त्यसको लागि ट्राई क्याच युज गर्नुपर्छ, नत्र हुँदैन, त्यहाँ नि इरोर फालिदिन्छ। ट्राई क्याच त चाहिन्छ, क्याच भन्ने हुनैपर्छ, तर यो क्लिन हुन्छ, त्यही भएर हामीले युज गर्छौँ। यसमा देनले युज गर्नु पर्दैन। यहाँ अहिले हेर्नुभयो भने एउटा then use गरेको छ, यो आइटम हुन्छ नि, अहिले यो जुन डाटा रिटर्न गरेको छ नि, यसले के गरेको छ, हामीले चाहिँ सिधै हामीले डाटा दिएको छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो प्रोमिसले यस्तो डाटा दिन्छ नि, त्यो डाटाले नि के गर्छ, फेरि कन्भर्ट गर्नलाई त्यो डाटाले नि फेरि हामीले चाहिँ नर्मल डाटामा कन्भर्ट गर्नलाई नि फेरि टाइम लाग्दिन्छ क्या। त फेरि then use गर्नुपर्ने हुन्छ यहाँ चाहिँ।
सो यहाँ then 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 देनको के भइदिन्छ, भर्याङ भइदिन्छ एउटा है। त्यही भएर त्यस्तो then देनको धेरै न then then होस् भनेर त्यसलाई ह्यान्डल गर्नलाई के गरेको हुन्छ, यो यसले यसमा नि अवेट अवेट हुन्छ तर क्लिन हुन्छ, योभन्दा अलिक क्लिन हुन्छ है, धेरै then हुन्छ। यही फेचलाई युज गर्नुभयो भने यहीँ दिएको होला, जुन डमी जेसन चलाएको छ नि यसमा then then use गरेको हुन्छ। यी एकपल्ट पहिला फेच गर्यो, फेच गरेपछि यो यही डाटालाई नि फेरि जुन डाटा दिइरहेछ नि यसले जुन डाटा दिन्छ नि रिस्पोन्समा हालेर दिन्छ क्या। अनि रिस्पोन्समा हाल्दाखेरि फेरि के गर्छ, यसले चाहिँ टाइम लिन्छ यो जेसनमा कन्भर्ट गर्नलाई। अनि फेरि त्यसको लागि नि के गर्नुपर्छ, कुर्नुपर्छ, यो प्रोमिस ह्यान्डल गर्नुपर्छ। फेरि यसले प्रोमिस नै दिन्छ कि यस्तो डाटामा रिटर्न गरेको हुन्छ नि, हो त्यो डाटालाई फेरि चाहिँ हामीले केही काम गर्नु छ भने त्यसमा त्यो फेरि टाइम लिने कोड हुन्छ क्या त्यो डाटाले, त्यही भएर फेरि then use गर्नुपर्छ। त्यही भएर यहाँ कम्प्लिकेटेड आइदिन्छ। यो चाहिँ पुरानो एपिआई हो, त्यही भएर यिनीहरूले चाहिँ then क्याचको युज गरिदिएको छ क्या। तर यो फङ्सनमा राखेको भए then catch use गर्नु पर्दैन थियो, अवेट राख्नु पर्थ्यो है। हामीले दुईवटा मेथड हेऱ्यौँ, बुझ्नुभयो? अब बुझिरहेको छ कन्सेप्ट? Then then धेरै भइदिन्छ क्या यहाँ। अब यसरी अवेट गर्दाखेरि यहाँ के भइरहेछ, then लेख्यो भने यहाँ फेरि अर्को कलब्याक फङ्सन आउँछ, फेरि अर्को कलब्याक, त्यही भएर धेरै कम्प्लिकेटेड भइदिन्छ यो प्रोमिस नि। त्यो कम्प्लिकेसन नहोस् भनेर हामीले यो एसिङ्क र अवेटको कन्सेप्ट ल्याएको छ है। अनि डाटा नआएको बेला त त्यो ह्यान्डल गर्नै पर्ने हुन्छ हामीले, त्यसले चाहिँ सक्सेस मात्रै ह्यान्डल गर्छ अवेटले है। त्यही भएर अघि नै इरोर आउनु भएको कारण त्यही हो, यहाँ यसरी गऱ्यो भने इरोर आउँछ। त्यही भएर हामीले एपिआई कलहरू गर्दाखेरि, फाइल रिड गर्दाखेरि जहिले नै ट्राई क्याच युज गर्नु भन्छ, एसिङ्क अवेट युज गर्नु भन्छ है, त्यही भन्छ। हामीले इरोरलाई ह्यान्डल गरेको छैन, यहाँ यसले कुरेर राखिसक्यो हो, तर इरोरलाई ह्यान्डल गर्नलाई ट्राई क्याच नै युज गर्नुपर्छ भन्छ है। त्यही भएर जहिले नै एपिआई कल गर्दाखेरि ट्राई क्याचभित्रै हुनुपर्छ। सो यति कन्सेप्टहरू भयो हाम्रो प्रोमिसको कन्सेप्ट भयो है। ठिक छ, अब बुझिरहेछ, बुझ्नुभयो? कतै क्वेसन छ यसमा?
बुझिरहेको छु सर।
सोनुजी के छ? सोनुजी हुनुहुन्छ कि?
बुझिरहेको छ।
हजुर
बुझिरहेको छ।
ओके, ल ठिक छ, बुझिरहेछ भने अब सजिलो हुन्छ है। ल अहिलेसम्म हामी के गरेका छौँ, यो थ्योरिटिकल अहिले हेरिरहेछौँ हामी, यो प्र्याक्टिकल युज गरेको छैन है, यो सिक्नलाई मात्रै। अब रियल वर्ल्डको हेरौँ, रियल वर्ल्डमा कसरी काम गरेको हुन्छ त्यो नि हेरौँ, एउटा इक्जाम्पल थ्रु हेरौँ रियल वर्ल्डवाला जहाँ चाहिँ हामी युज गर्छौँ। यो त कन्सेप्ट हामीले पढ्यौँ है, यो काम हामी गर्दैनौँ है। यो जुन अहिले म कमेन्ट गरेको छु नि यो पर्दैन, हामी यो गर्नु पर्दैन, यो ह्यान्डल गर्नुपर्छ हामीले यो। ल अब हामी एपिआई कल गर्छौँ नि, एपिआई कसरी कल गर्ने त्यो हेरौँ है। जाभा स्क्रिप्टबाट एपिआई कल गरिन्छ। एपिआई कल गर्नको लागि हामीसँग फेच भन्ने मेथड हुन्छ। जाभा स्क्रिप्टमा के हुन्छ, फेच भन्ने मेथड दिएको हुन्छ है। फेच भन्ने, यहाँ फेच भन्ने मेथड हुन्छ। यसले के लिन्छ अन्त, यसले धेरै आर्गुमेन्टहरू लिएको छ। पहिला के बुझ्नु पर्यो, एउटा सुरुमा चाहिँ यसले चाहिँ युआरएल लिन्छ, एपिआईको लिङ्क लिन्छ, एपिआईको पाथ माग्छ है यसले चाहिँ है। सो एपिआईको पाथ दिनु, जहाँबाट डाटा फेच गर्नु हुन्छ नि, फेच भनेको डाटा फेच गर्नको लागि युज गर्ने हो कि एपिआई रिक्वेस्ट गर्नको लागि युज गर्ने हो कि हो। सो यसलाई के गर्नुपर्छ, तपाईँले एपिआईको आफ्नो पाथ दिनुपर्छ, युआरएल दिनुपर्ने हुन्छ, जहाँ छ त्यो जुन ब्याकएन्डमा बनाएको छ त्यो ब्याकएन्डको युआरएल यहाँ दिनु। पोस्टम्यानबाट चेक गरे होला नि, हो त्यो पोस्टम्यानमा जुन युआरएल दिइन्छ नि हो त्यही युआरएल यसलाई दिनु, यसले चाहिँ जाभा स्क्रिप्टमा फेच गरेर ल्याइदिन्छ है। अहिले चाहिँ हामीले ब्याकएन्ड पढाएको छैन, यहाँ चाहिँ मैले पढाएको छैन, न एपिआई छ न युआरएल छ, त्यही भएर म डमी युज गर्छु, अर्कोको एपिआई युज गर्छौँ है, अर्कोको ब्याकएन्ड युज गर्छौँ नि, यो भर्खर खोलिरहेको छ नि यसकै युज गरिदिन्छु। ल अब यसकोमा म प्रोडक्टको एपिआई लिन्छु, यहाँ चाहिँ धेरै हुन्छ नि है। अब तपाईँहरू के गर्नु, म यो सिकाइसकेपछि घरमा गएर यो सबैको हेर्नु होला है, सबैको प्र्याक्टिस गर्नु भने मात्र मजाले सिकिन्छ। ल प्रोडक्टको जाउँ, गेट अल प्रोडक्टमा गयो, यसमा नि एड आउन थाल्यो आजभोलि, पहिला आउँदैन थियो। ल यसमा क्लिक गऱ्यो भने यस्तो आउटपुट दिन्छ भनेर भन्ने छ है यहाँ। ल यो अर्कोको एपिआई युज गरेको छ, प्रोडक्टवाला छ है। हेर्नु त डोमेन नेम, यो वेबसाइटको नेम हो, यति डोमेन नेम हो, यो भनेको इन्ड पोइन्ट होइन। यिनीहरू त रिपिट मैले भनेपछि सुजन सरले मजाले पढाइसक्नु भयो होला यो सबै। डोमेन नेम, इन्ड पोइन्ट होइन, यसरी एडिट गऱ्यो भने दिन्छ नि, तर हामीले डाइरेक्टली जाभा स्क्रिप्टमा राख्न मिल्दैन यसरी है। यो ब्राउजरले बाई डिफल्ट त्यही फेचहरू एसिङ्क अवेटहरू सबै ह्यान्डल गरिदिएको छ, तर हामीले आफै ह्यान्डल गर्नुपर्छ। यो युआरएल छ भने नि यो युआरएलको पाथ दिनुपर्छ। यो कसको पाथ हो? यो चाहिँ हाम्रो ब्याकएन्डको पाथ हो है, ब्याकएन्डले दिएको हो। अहिले चाहिँ हामी फ्रीमा दिएको छ, त्यसलाई युज गरेका छौँ। अब यसले के गर्छ, यो फेच हामीले यसमा पाथ दियो भने अब यो फेच भन्ने मेथडले के गर्छ, यहाँ रिक्वेस्ट गर्छ। कहाँ रिक्वेस्ट गर्छ, यो डोमेन नेम छ नि, अब यसको सर्भर र यो सर्भर होस्ट गरेको छ यो डोमेन नेम है। अब कुन सर्भर हो हामीले थाहा भएन। अब ऊ जान्छ, यो रिक्वेस्ट लिएर कहाँ जान्छ, यो सर्भरमा जान्छ। अब कहाँ छ, अब सिङ्गापुर हो, अमेरिका हो, कहाँ राखेको छ त्यहाँ जान्छ। के के रिक्वेस्ट प्रोडक्टको चाहियो भने डोमेन नेम यो, अनि त्यो डोमेन नेममा भएको प्रोडक्टलाई चाहियो भनेर रिक्वेस्ट यहाँबाट यो जाभास्क्रिप्टबाट म गर्छु अहिले, यहाँबाट सिधै जान्छ। नेट छैन भने फेरि जाँदैन, नेट छ मेरोमा, त्यही भएर के हुन्छ अब यहाँबाट रिक्वेस्ट गएको होला। एक्जिक्युट गर्ने बेलामै सिधै यो कम्प्युटरले के गर्छ, रिक्वेस्ट पठाइसक्यो। अब रिक्वेस्ट पठाइसकेपछि उसले चाहिँ के गर्छ, डाटा दिन्छ। अब डाटा हामीले थाहा छैन, डाटा दिन नि सक्छ नदिन नि सक्छ है। यस्तो कन्डिसन हुन्छ। यहाँ रिक्वेस्ट गऱ्यो भने हामी डाटा दिन नि सक्छ दिन नि नसक्छ। त्यही भएर के गर्नुपर्छ, यसलाई अब ह्यान्डल गर्नुपर्छ। अब यहाँ चाहिँ हामीले यसलाई चाहिँ तपाईँले अर्को भेरिएबलमा राखेर यसरी गर्न सक्नुहुन्छ, एट रिस्पोन्स एउटा भेरिएबलमा नि राख्न मिल्छ। जुन डाटा दिएको छ, अब रिस्पोन्स दिएको हुन्छ उसले चाहिँ, डाटा भन्दा नि उसले केही रिस्पोन्स दिन्छ, दिएको छ कि छैन, रिजेक्टेड रिस्पोन्स हुनसक्छ, अर्को के हुन्छ रिजल्भ रिस्पोन्स हुनसक्छ। अनि सुरुमा पेन्डिङ हुन्छ, यसलाई कन्सोल गर्यो भने के हुन्छ हेर्नु है, पेन्डिङ होला, यो सुरुमै प्रिन्ट गरिदिन्छ क्या, सुरुको यहाँ पेन्डिङ पठाउँछ हामीले, पेन्डिङ भन्ने डाटा आएको छैन है, रिक्वेस्ट गर्न गएको छ भनेर, अनि पेन्डिङ नै बसिरहेको छ क्या हामीले, किनकि यहाँ चाहिँ प्रोमिस ह्यान्डल गरेको छैन। यो जाभास्क्रिप्टले के गर्यो, यो लाइन एक्जिक्युट गर्यो, त्यसपछि आयो यहाँ लाइन एक्जिक्युट गरिदियो। अनि जहिले पनि के हुन्छ, प्रोमिसले पेन्डिङ स्टेट दिन्छ, त्यही पेन्डिङ यहाँ हालिदिएको छ क्या, अनि त्यो पेन्डिङ कन्सोल गरिदियो अनि निस्किदियो। अर्को यो वेट गरेन, किनकि हामीले यहाँ ह्यान्डल नै गरेको छैन नि, यो त डाइरेक्ट हामी कोड लेखिदिएको छ, एसिङ्क कोड लेखिदिएको छ, त त्यसलाई ह्यान्डल गर्नलाई हामी लेख्नु पऱ्यो नि त कोड कसरी ह्यान्डल गर्ने, त्यही ह्यान्डल गर्ने तरिकाहरू अघि सिक्यो हामीले। प्रोमिस त रिटर्न गर्यो, अब त्यसलाई चाहिँ हामी ह्यान्डल गर्ने तरिका सिक्छौँ है। दुईवटा तरिका रहेछ, एउटा एसिङ्क अवेट, अर्को भनेको ट्राई क्याच है। त्यो देनवाला युज गरौँ है। देनवालामा कसरी युज गर्छौँ, रिस्पोन्समा आएको छ भने उताबाट त केही रिस्पोन्स आएको छ भने रिस्पोन्स डट then, यो कलब्याक। अब यहाँ म नाम राखिदिन्छु डाटा। अब यहाँ गएर कन्सोल गऱ्यो भने यहाँ होला सिएलजी कन्सोल गऱ्यो भने डाटालाई हेर्नु होला, केही भन्छ होला, यसले चाहिँ रिस्पोन्स दिएको रहेछ। ल के रिस्पोन्स दिएको रहेछ हेर्नु त, बडीमा locked state readable supported by true okay true, यो भनेको यो दिन्छ, ओके ट्रु भनेको डाटा आएको छ भनेर यस्तो रिस्पोन्स दिन्छ है। यसमा धेरै मेसेजहरू दिएको छ, यो लास्टतिरको माथि गएर हेर्नु है, ए रिस्पोन्स यो हो, रिस्पोन्समा के दिइरहेछ, स्ट्याटस 200 पढिसक्यो होला, स्ट्याटस 200 भनेको ओके काम भइसक्यो तपाईँको भन्न खोज्यो है। स्ट्याटस कोड यो फलानु ढिम्को सबै दिन्छ, यो पढिसक्यो हो, म भन्दिनँ यो, अब यो सबै भन्छ के के डाटा आएको छ भनेर रिस्पोन्स दिइरहेछ क्या हामीलाई। यति बुझ्ने, ओके ट्रु भनेको र स्ट्याटस कोड 200 भनेको डाटा हामीले पाइसक्यो भन्न खोज्यो है, उताबाट डाटा रिटर्न गरेको छ। तर यो जुन डाटा रिस्पोन्स दिएको छ नि, यो रिस्पोन्स जुन छ नि, यो डाटामा आएको छ नि, यसले चाहिँ के गरेको छ, यहाँ जेसनको फर्मेटमा डाटा दिन्छ, थाहा छ नि होइन। जेसनको फर्मेटमा हिजो भनेको थिएँ, जहिले नि डाटाबेसहरूले ब्याकएन्डले के गर्छ, हामीलाई रिस्पोन्स जेसनको फर्मेटमा दिन्छ, तर त्यो जेसनको फर्मेटको डाटा यसले बुझ्दैन। अब नबुझेपछि के हुन्छ, अब यहाँ नबुझेपछि यसले हामीलाई दिँदै, हामीले हेर्न सक्दैनौँ। त्यही भएर यो डाटाले अब ह्यान्डल गर्नु पर्यो। यो जुन डाटा दिएको छ नि हो, त्यो चाहिँ खासमा जेसन डाटा हो। रिस्पोन्स हामीले मात्रै हेरिरहेको छौँ, रिस्पोन्स मेसेज यहाँ छ, तर त्यो सँगसँगै डाटा नि हामीले पठाएको छ। अब डाटा हेर्नु छ भने, यो डाटा हेर्नु छ भने यहाँ दिएको छैन, डाटा हेर्नु छ भने के गर्नुपर्छ तपाईँले, यसलाई चाहिँ जेसनमा कन्भर्ट गर्नुपर्छ यो जुन डाटालाई चाहिँ। अनि यसलाई कन्भर्ट गर्नलाई नि केही टाइम लाग्छ, त्यही भएर अब के गर्नुपर्छ तपाईँले, यहाँ डाटा डट then अनि यहाँ गएर आइटम कन्सोल डट लग आइटम गरौँ। के भयो, डाटा then एकैछिन रिस्पोन्स डाटा यसरी होइन, के गरेछ हामीले यहाँ, यसले यहाँ गर्नुपर्छ तपाईँले, यो भयो, यहाँबाट रिटर्न डाटा रिटर्न, अनि यहाँ गएर then item console.log item। अब यहाँ हेर्नुभयो भने के भयो, एकैछिन कहाँ मिस्टेक गरेको छु म, त्यही त यहाँ हेरौँ त के गरेको छ, कसरी ह्यान्डल गर्नुपर्ने रहेछ। Then cancel. ए के गर्यो भन्दाखेरि मैले जेसनमा कन्भर्ट गरेँ नि, डाइरेक्ट कन्सोल गरेको छ, त्यही भएर यो यसले यो मैले के भने भर्खर यो चाहिँ जेसनको फर्मेटमा आउँछ है। अनि जेसनको फर्मेटमा दिएको, फेरि मैले यहाँबाट रिटर्न गरेँ, फेरि के गरेँ जेसनकै फर्मेट दिइरहेको छ कि, त्यही भएर ह्यान्डल भएन। अब के गर्नुपर्छ, यो डाटा छ नि हामीले यहाँबाट त रिटर्न गर्ने हो। रिटर्न किन गर्नु पऱ्यो भन्दाखेरि यसले नि केही टाइम लाग्छ भन्दाखेरि यो डाटाले चाहिँ रिटर्न पठाइदिने हो। यो रिटर्न गरेको यो हो सिधै सिङ्गल यो दिएको छ भने नि यसले भन्छ रिटर्न है, कर्ली ब्राकेट नदिकन डाइरेक्ट यो दिनु भने रिटर्न गर्छ। अब यो डाटा छ नि, यो डाटालाई जेसनमा कन्भर्ट गर्नलाई म अर्को मेथड पढाएको थिएँ नि, यही मेथड पढाएको थिएँ, डाटा डट जेसन युज गरिन्छ भनेर सेकेन्डवाला पढाएको थिएँ है। त्यही मेथड युज गर्छ, डाटा जस्ट पार्स हुन्छ नि एउटा जेसन डट पार्स भन्ने मेथड हो, त्यही जेसन डट पार्सको अर्को फर्म भनेको यो डाटा डट जेसन जेसनवाला फर्म। यहाँ गएर के गर्नुपर्छ, जेसन राख्नुपर्छ। यसरी राख्यो भने बल्ल यो डाटा दिन्छ है, सबै डाटा आइसक्यो है, पुरै डाटा आइडी 2 भएको, टाइटल यो, डिस्क्रिप्सन यो, क्याटेगोरी यो, रेटिङ हो, स्टक यो। अब यसले डाटा दिइरहेछ त्यस बेला आएको है, क्याच पनि हामीले राखेको छैन, अब यसले इरर नै दिन सक्छ, त्यही भएर अब क्याच नै राखिन्छ यहाँ तल। तर अहिले चाहिँ यो बुझौँ, क्याच हुन्छ है, यहाँ डट क्याच राख्नुपर्छ जसरी हामी माथि राखेको छौँ। अहिले डाटा दिन्छ यसलाई चाहिँ, त्यही भएर म क्याच लेखिनँ। अब पहिला अब अलिकति फेरि फेरि यो बुझौँ, यो बुझेको छैन होला। यो के भयो भन्दाखेरि यहाँ हामी रिक्वेस्ट गऱ्यौँ, यहाँ रिक्वेस्ट गर्दाखेरि के दिँदो रहेछ, यसले चाहिँ प्रोमिस रिटर्न गर्दो रहेछ है। प्रोमिस रिटर्न गरेर हामीले डाटा दिन्छ तर केही टाइम पछि दिँदो रहेछ, त्यही भएर हामीले के गर्छौँ, then लाएर ह्यान्डल गर्न खोज्छौँ कि then लाएर जुन रिस्पोन्स आउँछ त्यसको लागि कुर्छौँ है। डाटा आएपछि के गर्नु मलाई दिनु भनेर। अब डाटा आइसकेपछि के गर्छ हामीले कलब्याक फङ्सनमा यहाँ राखिदिन्छ, डाटामा राखिदिन्छ। तर यो जुन छ नि एपिआईले हामीले कस्तो फर्ममा डाटा दिइहाल्यो, जेसनको फर्मेटमा डाटा दियो। अब त्यो जेसनको फर्मेटको डाटालाई चाहिँ के गर्नुपर्छ, हामीले जाभास्क्रिप्ट अब्जेक्टमा कन्भर्ट गर्नुपर्छ ताकि बुझ्नु पऱ्यो। अब यो किन गरेको भन्दाखेरि डाटा डट जेसन अनि यहाँबाट रिटर्न किन गरेको भन्दाखेरि यो यसले नि के गर्छ, प्रोमिस रिटर्न गर्छ क्या। त्यही भएर यसको लागि नि के गर्नुपर्छ, कुर्नुपर्छ। यो जुन जेसनको फर्मेट छ, जेसनको फर्मेटको डाटालाई फेरि के गर्नुपर्छ, अब्जेक्टमा कन्भर्ट गर्नुपर्छ क्या। त्यही भएर यहाँबाट पठाइदिनुपर्छ, यसले ह्यान्डल गर्न सकेन, त्यही भएर यसलाईबाट के गर्नुपर्छ, यहाँबाट पठाइदिनुपर्छ, यहाँबाट रिटर्न गर्ने। अब यो जुन आएको छ रिटर्न गरेको छ, अब जुन तल युज गरेको छ नि then या क्याच, then कि त देनले क्याच गर्छ कि त यो अर्को देनले क्याच गर्छ है यो डाटालाई चाहिँ। अब हामीले के गर्यो, अर्को then लेखेको छौँ, यदि सक्सेस भइरहेछ भने डाटा दिइरहेछ भने फेरि यहाँ आउँछ, फेरि यसले चाहिँ डाटा दिएको छैन भने फेरि क्याचमा जान्थ्यो है। सो अहिले त डाटा दिइरहेछ तर जेसनको फर्मेटमा दिइरहेछ है, कन्भर्ट गर्न खोजिरहेछ हामीले। यो कन्भर्जनको काम के हुन्छ, केही टाइम लाग्ने हुन्छ, यहाँ कन्भर्ट गरिरहेछ है, अनि यसले चाहिँ केही टाइम लाग्ने भएको कारणले चाहिँ अर्को then use गरेको छौँ। अब जुन कन्भर्ट गरेर पठाएको डाटा हुन्छ नि टाइम लगाएर, त्यो डाटालाई कहाँ पास गर्छ, यो देनको आइटममा यहाँ पास गरिदिएको हुन्छ। अनि बल्ल के गर्न सक्छ, यो यहाँ पास गर्दा यो यसले के गर्छ, अब्जेक्टमा पास गर्छ है, हाम्रो जाभास्क्रिप्टको अब्जेक्टको फर्ममा पास गरेको हुन्छ, एरिया अफ अब्जेक्टको फर्ममा पास गरिदिएको हुन्छ, यसरी बुझाउँछ। अनि त्यो डाटालाई बल्ल हामीले हेर्न सक्छौँ। त्यही भएर दुईवटा then आयो के हो। सो यो कम्प्लिकेटेड हुन जान्छ। फेरि यो यसले नि के गर्यो, जेसन नै रिटर्न गरेको भए यो आइटमले फेरि अर्को then दिनुपर्छ, फेरि त्यसले नि फेरि टाइम लाग्ने कोड भएको भए फेरि के गर्छ हामीले प्रोमिस दिन्छ, फेरि अर्को के गर्नुपर्छ, then लेख्नुपर्छ कि। त्यही भएर यो धेरै कम्प्लिकेटेड भइदिएको हुन्छ कि। त्यही भएर यस्तो कोडलाई चाहिँ हामी युज गर्दैनौँ, यस्तोलाई चाहिँ अलिक कम्प्लिकेटेड भएको कारणले चाहिँ यसलाई इग्नोर गर्छौँ। अब क्याचको लागि नि लेखिदिइहाल्छौँ है, फेरि यहाँ क्याचको लागि अब यति बुझेको छ भने क्याचको बुझिहाल्छ है। यसरी console.log कतै इरोर आयो भने यो क्याचले समातिदिइहाल्छ है। यहाँबाट नि इरोर फालिदियो, डाटा फालेन भने यो क्याचले समातिदिन्छ है। यहाँबाट नि केही इरोर आयो भने क्याचले समातिदिएको हुन्छ। त्यही भएर चाहिँ यो इम्पोर्टेन्ट हुन्छ है। यसमा इस्यु के हुँदो रहेछ, यस्तो then धेरै युज गर्नुपर्छ कि। हेर्नु त, then यहाँ युज गरेछ, फेरि यहाँ युज गरेछ, अनि कलब्याक फङ्सन फेरि यहाँ आएको छ, फेरि कलब्याक। सो अलिकति कम्प्लिकेटेड भइदिन्छ यो कोड। अब त्यही भएर यसरी यसलाई युज नगर भन्छ कि अहिले चाहिँ यो कम्प्लिकेटेड भएकै कारणले। अब यही कोडलाई चाहिँ ह्यान्डल गर्नु छ भने हामीले फङ्सन बनाएर एसिङ्क अवेट युज गरेर नि गर्न सक्छौँ, तर त्यसको लागि के हुन्छ, हामीले फङ्सन बनाउनुपर्छ। त्यही भएर यहाँ के गरिदिन्छौँ, फेच आइटम लेख्छ है, ताकि तपाईँको कन्फ्युजन नहोस्, फेरि भन्दैन ल फेरि ए फेचै लेख्नै पर्छ भनेर होइन, त्यो जे नि नाम दिन सक्छ हामीले, फेच आइटम हुन्छ। अब यसलाई के गर्नुपर्छ, हामीले एसिङ्क बनाउनुपर्छ है। यसले अलिक सजिलो तरिका बनाइदिन्छ कि यसरी यहाँ गएर। अब जुन यो कोड छ नि, यो फेच गर्न टाइम लागिरहेको छ नि यो हो, यसलाई के भनिदिन्छ हामीले, यहाँ गएर कपी गरेर राख्छु। यसमा चाहिँ के भनिदिन्छु, यसलाई अवेटमा राखिदिनु ल, अवेट यसको अगाडि लेखिदिनु अनि यो पछाडि लेखिदिनु।
अब यसले के गर्छ, यो अवेट भन्ने किवर्डले जबसम्म फेच गरेर ल्याउँदैन तबसम्म वेट गर्छ। जब ल्याउँछ डाटा ल्याइदिन्छ, त्यसपछि एउटा भेरिएबल बनाउँछ, त्यसमा राखिदिन्छु म, यो रिस्पोन्समा गएर राखिदिन्छ। तर यो जुन डाटा ल्याएको छ भने यसले नि के रिस्पोन्स दिएको हुन्छ हामीलाई, यहाँ जसरी रिस्पोन्स दिएको छ यहाँ नि त्यही हुन्छ। यसले त केही टाइमपछि के गर्छ, हामीले डाटा दिन्छ, त्यो डाटा नि के हुन्छ हाम्रो जेसनको फर्मेटमा हुन्छ। त्यो जेसनको फर्मेटलाई नि के गर्नुपर्छ, यो जुन डाटा छ जेसनको फर्मेटमा छ, यसरी बुझ्ने। यो डाटा जेसनको फर्मेटमा छ भने यसलाई चाहिँ हामीले के गर्नुपर्छ, कन्भर्ट गर्नुपर्छ। कन्भर्ट गर्नलाई के गर्नुपर्छ, त्यही जेसन डट त्यो डाटा डट जेसन भन्ने मेथड चलाउनुपर्छ। अनि यसले नि केही टाइम लाग्छ नि त, हामीले अघि के भन्यो, यसले नि के गर्छ, कन्भर्ट गर्ने केही टाइम लाग्छ। त्यही भएर यसको अगाडि के गर्नु, अवेट भन्ने राखिदिनु, अवेट भन्ने राखिदिनु यसरी। अब अर्को भेरिएबलमा राख्दा नि हुन्छ। फेरि यसले अब के गर्छ, हामीले रिटर्न गर्छ, यसले हामीले दिन्छ भ्यालु के, यसले कन्भर्ट गरेर जाभास्क्रिप्टको अब्जेक्टमा कन्भर्ट गरेर हामीलाई भ्यालु दिन्छ। त्यही भएर यसलाई चाहिँ अब अर्को भेरिएबलमा राखे नि हुन्छ, जेसनमै राखे नि हुन्छ, ए रिस्पोन्समा नि राख्दा नि हुन्छ। अहिले अर्को भेरिएबलमा राख्छु, ल एक्समा राखेँ। अब यहाँ गएर म console.log x गरेँ भने हामीलाई डाटा आउँछ मजाले। डाटा हेर्नु त कति क्लिन भयो यो कोड, एउटा मेथड त थप्यो होइन, अरू त सबै क्लिन छ। ओहो के भयो फेरि, फेचलाई यहाँ कल गरिदिनु। अब हेर्नु ल, हाम्रो डाटा यहाँ नि आउँछ। अह के भयो, कहाँ मिस्टेक, ए आइसक्यो ल, कहिले काहीँ टाइम लाग्दिन्छ है। हेर्नु त सबै डाटा आइसक्यो, सेम डाटा आएको छ है, सेम हो, 30 क्युकी डिस्क्रिप्सन प्राइस। हेर्नुभयो, यसरी नै डाटा हामी फेच गर्छौँ। सो कुन लाग्यो क्लिन भयो भन्नु त, अब कसलाई चाहिँ कुन लाग्यो, कुन सजिलो लाग्यो भन्नु, अब त्यो युज गर्नु होला। तर म यो प्रिफर गर्छु है, यो राम्रो हुन्छ, अहिले यो युज गरिन्छ जहाँनिर नि। अब कसैलाई यो मन पर्न सक्छ, कसैलाई यो मन पर्न सक्छ, जुन मन पर्छ त्यही युज गर्दा नि हुन्छ, केही त्यस्तो हुने छैन। तर कोड हेर्दाखेरि अहिलेको यो युज गरेको हुन्छ है, बुझ्दा त दुइटै बुझ्दा नि राम्रो, दुइटै बुझेकै राम्रो है। ल अब केही कन्फ्युजन छ भने सोध्ने, नत्र हामी यहाँ वाइन्ड अप गर्छौँ यो क्लासलाई। भनौँ त कति गाह्रो लाग्यो यसमा, केही नबुझेको छ? सृष्टि के छ, सृष्टिको लागि
छैन सर, ठिक छ।
सृष्टि के छ बुझ्यो?
बुझिरहेको छु सर।
के बुझ्यो, के के बुझ्यो भनौँ त ल, अझ के के बुझ्यो आज क्लासमा?
त्यही सिङ्क्रोनस र असिङ्क्रोनस भनेको, अनि जाभास्क्रिप्टलाई किन असिङ्क्रोनस बनाउनु पर्छ, अनि प्रमिस, अवेट यस्तै।
ल एक समराइज गर्दा त के के रहेछ, ल भन त के के रहेछ, के के पढ्यो, के के बुझ्यो आज क्लास, ल भनिदियो, समराइज गर्दा साथीलाई भनिदियो सबैजनालाई। त्यो त बुझिसक्यो यो पढ्यो भनेर, ल तिमी बुझ्यो के के त्यो सबै समराइज गरौँ एकपल्ट, के के पढ्यौँ आज सबै समराइज गरौँ त। धेरै त पढाएको छैन, यति लाइन है, 46 लाइनको कोड त पढाएको छौँ है। ल समराइज गरौँ त।
सुरुदेखि त्यो सिङ्क्रोनस र असिङ्क्रोनसदेखि नै।
सुरुदेखि नै समराइज गरौँ आज क्लास।
सिङ्क्रोनस भनेको एकपछि अर्को टास्क सिरियल्ली रन भइरहन्छ, त्यहाँनिर चाहिँ एउटा पर्फर्म नभइसकिन्जेलसम्म अर्को रन हुँदैन। अनि असिङ्क्रोनस भनेको चाहिँ त्यो डाटाहरू एकैचोटि रन गर्न मिल्ने। जस्तै अब सिङ्क्रोनस जाभास्क्रिप्ट भनेको चाहिँ सिङ्क्रोनस हुन्छ र यसलाई फाइलहरू रिड गर्नु पनि सिपियुले दुईवटा काम गर्न थाल्यो भने अस्ति फाइल फेच गर्ने बेलामा अनि अर्को फाइल अनि एक्जिक्युट गर्ने बेलामा अब दुई थोक गर्नु पर्यो भने त्यहाँनिर अनडिफाइन्ड आउँछ भएर हामीले असिङ्क्रोनस बनाउनुपर्छ जाभास्क्रिप्टलाई। अनि असिङ्क्रोनस बनाउनको लागि यहाँनिर चाहिँ अब्जेक्टहरू युज गरिन्छ, इनबिल्ड अब्जेक्ट, प्रमिस अनि
साउन्ड कटेर आएको छ है बिच बिचमा, साउन्ड आएन।
प्रमिस भनेको चाहिँ यसले चाहिँ तिनवटा स्टेप्स फलो गर्छ, पेन्डिङ, रिजेक्टेड र फुलफिल्ड। पेन्डिङमा चाहिँ डाटा आउँछ कि आउँदैन थाहा हुँदैन सुरुमा, अनि त्यसपछि रिजेक्टेडमा चाहिँ डाटा नै आउँदैन, रिजल्ट दिँदैन। फुलफिलमा चाहिँ डाटा आउँछ, रिजल्ट दिन्छ।
ओके,
त्यही हो सर।
ओके, अनि अझै छ त, अब कहाँ त्यति हो, अझै छ त ल। त्यो प्रोमिसले ह्यान्डल गर्नलाई कतिवटा मेथड छ, कतिवटा वेले गर्न सक्छ हामीले?
प्रमिस ह्यान्डल गर्न क्याच then use गरिन्छ, then catch, अनि त्यसपछि अवेट।
एसिङ्क र अवेट भन्छ त्यसलाई है।
असिङ्क र अवेट युज गरिन्छ, अनि चाहिँ ट्राई क्याच।
दुईवटा वे छ।
त्यति हो सर।
दुईवटा वे युज गरिन्छ, अनि कसरी कसरी गरिन्छ त्यो नि भन्नु पऱ्यो नि त। खै त देनले के ह्यान्डल गर्छ, क्याचले के ह्यान्डल गर्छ, अनि एसिङ्कले कसरी ह्यान्डल गर्छ र अवेटले कसरी ह्यान्डल गर्छ त्यो भनौँ।
Then भनेको अब डाटा आयो भने कलब्याक फङ्सनले त्यहाँ पास गरिदिन्छ। डाटा आएन भने क्याचमा भएको रन हुन्छ।
क्याचमा भएको कलब्याकले रन गर्छ है।
इरर फाल्दैन यसले गर्दाखेरि।
इरोरले चाहिँ क्याचले ह्यान्डल गर्छ, कलब्याक फङ्सन, क्याचभित्रको कलब्याक फङ्सन रन हुन्छ त्यति बेला है। अरू?
अर्को अवेटको पनि त्यस्तै हो सर, त्यो डाटा आउँदैन, इरोर आउँदैन यहाँनिर पनि अवेट युज गर्यो भने। अब वेट गर्नुपर्ने डाटाहरूमा हामीले त्यो अवेट लगाइदिउँ भने त्यहाँ इरोर आउँदैन, इरोर फालिदिँदैन।
गडबड भयो, अलि मिलेन चाहिँ, राम्रोसँग भएन यो, यही बुझेन जस्तो छ। फेरि भनौँ त एसिङ्क र अवेट कसरी काम गर्छ। मलाई यो चाहिँ एसिङ्क र अवेट बुझेको छ, अरू त मलाई थाहा छैन, यो बुझ्नु पऱ्यो किनकि म यो कोड लेख्छु। कसरी एसिङ्क र अवेटले काम गर्छ?
असिङमा चाहिँ टाइम लाग्ने कोडहरू रन हुन्छ। अवेटमा टाइम लाग्ने कोडहरू रन हुन्छ अवेटमा चाहिँ। अनि अब अवेटमा हामीले क्याच युज गरेनौँ भने चाहिँ त्यहाँनिर इरोर फालिदिन्छ, त्यही भएर यहाँ क्याच पनि युज गर्नुपर्ने छ। अवेटमा अब हामीले कुनै पनि प्रोग्राम वेट गर्नुपर्ने प्रोग्रामहरू रन गऱ्यौँ भने चाहिँ अवेटले ह्यान्डल गरिदिन्छ, तर त्यहाँनिर अब त्यो डाटा आएको चाहिँ रन गरिदिन्छ अवेटले, तर त्यहाँ इरोर डाटा आएन भने चाहिँ इरोर फालिदिन्छ। त्यसको लागि अवेटमा पनि हामीले क्याच युज गर्नुपर्ने हुन्छ।
त्यति त राम्रो हो। सबभन्दा पहिला बेसिक नै भनेन, फङ्सन युज गर्छौँ हामीले एसिङ्क र अवेटमा।
ए अँ, असिङ्क र अवेटमा चाहिँ फङ्सन युज हुन्छ, क्याच then र क्याचमा चाहिँ यत्तिकै फङ्सन बिना पनि रन हुन्छ।
त्यो भन्न जानु पऱ्यो है। अब क्वेसन कसरी सोध्छ थाहा छ? फङ्सन हामीले डाटा फेच गर्दाखेरि फङ्सनलाई एसिन्क्रोनस बनाउँछौँ, किन एसिन्क्रोनस बनाउँछौँ भन्ने सोध्छ। किन बनाउँछौँ भनौँ त? फङ्सनको अगाडि एसिङ्क लेख्छौँ नि।
फङ्सनलाई एसिन्क्रोनस।
क्वेसन के सोध्छ भन्दाखेरि हामीले एपिआईबाट फेच गर्दाखेरि मानौ एसिङ्क र अवेट युज गरेको छ भने फङ्सनको अगाडि एसिङ्क लेख्छौँ, किन एसिङ्क लेख्छौँ भन्ने सोध्छ, के भन्छौँ?
हजुर। फङ्सनलाई अब एसिन्क्रोनस बनाउन लेखिन्छ होला नि।
त्यही भन्नु पर्यो। फङ्सनलाई एसिन्क्रोनस बनाउनु भन्दा नि यो कोड चाहिँ एसिन्क्रोनसली एक्जिक्युट हुन्छ भनेर जाभास्क्रिप्टलाई बुझाउनलाई हामी लेख्छौँ, एसिन्क्रोनस बनाउनुपर्छ, एसिङ्क लेख्नुपर्छ है, ताकि यो फङ्सनलाई एसिन्क्रोनस एक्जिक्युट गरोस् है। यदि एसिङ्क लेखेन भने यसले यो फङ्सनलाई कसरी एक्जिक्युट गर्छ थाहा छ? सिन्क्रोनसली एक्जिक्युट गरिदिन्छ। सिन्क्रोनसली एक्जिक्युट गरेपछि के आउँछ? पेन्डिङ आउँछ, त्यहाँ चाहिँ कन्सोलमा पेन्डिङ आउँछ, यहाँ डाटै आउँदैन। अनि अवेट युज गर्न सक्दैन, without async await keyword use हुँदैन है। अवेट युज गर्नु छ भने एसिङ्क राख्नुपर्छ। म देखाइदिन्छु, फेरि इरर फाल्छ हेर्नु। यहाँ चाहिँ अवेट लेखा एसिङ्क लेखेको छैन भने नि यहीँ इरर फालिदिन्छ। यी के भनिरहेको छ यहाँ हेर्नु त, await expression are only allowed within a async function, यो भनिरहेको छ होइन। एसिङ्क फङ्सन छ नि आएको छ यहाँ, and at the top level of the modules भनेर भनेको छ। टप लेभल भनेको अनि did you mean नै भनिरहेको छ यहाँ, रिजल्भ नै गरिरहेको छ है। फेरि यहाँ did you mean to mark this function as a async भनेको यो फङ्सनलाई एसिङ्क बनाउन चाहनुहुन्छ भनेर भनिरहेको छ। पहिला यो भन्ने यो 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 लाइनले भन्छ, मजाले एक्सप्लेन गरिरहेको छ। के भनेको छ? Await expression are only allowed भनेको अवेट मात्रै युज गर्न मिल्छ कति बेला? Within async function. Async function बनाएको छ भने मात्र, फङ्सन छ भने मात्र, त्यो नि फङ्सन कस्तो हुनुपर्छ? एसिङ्क हुनुपर्छ। एसिङ्क भनेको एसिन्क्रोनस फङ्सन हुनुपर्छ। अनि मात्रै के गर्न सक्छ हामीले? अवेट भन्ने किवर्ड युज गर्न सक्छौँ है। त्यही भएर अवेट यो एसिङ्क मेन्डेटरी हुन्छ।
एसिङ्कले भनिदिन्छ यो फङ्सन एसिन्क्रोनस एक्जिक्युट गर्छ भनेर भनिदिन्छ क्या। अनि मात्र यसलाई चाहिँ एसिन्क्रोनसली एक्जिक्युट गर्छ, नत्र सिन्क्रोनसली एक्जिक्युट गर्छ। यसले चाहिँ एसिन्क्रोनस बनाउने काम गर्छ। बुझ्यो है अब?
बुझ्यो सर।
ल, अनि सोनुजीले भनौँ त यसो आज के के बुझ्नुभयो तपाईँले, यसो समराइज गरिदिनु त ल, साथीहरूलाई भनिदिनु त। सोनुजी लिभ हानिदिनु भयो क्या कि सुत्नुभयो? अनम्युट गर्नु, के के बुझ्नुभयो भन्नु। खोइ त रिस्पोन्स आएन त सोनुजी, के भयो? ल जीवनले गरिदेऊ, जीवनले गरिदिन्छ अब, त्यसपछि सकौँ यो क्लासलाई। ल दुईजनाले गरेपछि बुझिन्छ क्या यो के भयो भनेर। मैले पढाएको, त्यसपछि एकजना साथीले भनिदियो भने, एकजना अर्कोले भनिदियो भने पुरै कन्सेप्ट क्लियर हुन्छ नि त होइन। यो धेरै नै इम्पोर्टेन्ट टपिक छ, त्यही भएर म टाइम लिइरहेको छु है, 2 घन्टै गइदियो यसमा। ल भनौँ त जीवन, ल भन के छ यो, के के पढ्यौँ आज? अनम्युट गर्ने, बोल्ने, बुझेन भने बुझ्यो भन्ने, बुझेन भन्ने, अनि बुझेको छैन भन्ने, के के बुझ्यो?
हामीले चाहिँ आज एसिन्क्रोनसको बारेमा पढ्यौँ, सिन्क्रोनस र एसिन्क्रोनस। अनि हाम्रो यो जाभा स्क्रिप्टहरू चाहिँ, यो पाइथन जाभा स्क्रिप्टहरू चाहिँ सिन्क्रोनस तरिकाले रन हुन्छ। अनि यो सिन्क्रोनस तरिकाले रन हुँदाखेरि चाहिँ लाइन बाई लाइन रन हुन्छ। अनि कहिलेकाहीँ हामीले के अरे मल्टिपल के अरे कुनै एउटा फाइलबाट डाटाहरू फेच गर्नुपर्ने हुन्छ। अनि त्यसपछि सँगसँगै अर्को फाइलबाट चाहिँ त्यो डाटाहरू चाहिँ सँगसँगै प्रिन्ट पनि गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि चाहिँ ठ्याक्क दुईवटा बिच त्यो कन्फ्लिक्ट जस्तो भइदिन्छ। उताबाट लोडिङ भइरहेको हुन्छ अनि यतापट्टि एउटा त्यो प्रिन्ट गर्ने बेलामा चाहिँ उताको राम्रोसँग लोड भइदिएको हुन्न अनि यता अनडिफाइन आउँछ। अनि त्यसको लागि चाहिँ हामीले सल्भ गर्नलाई चाहिँ त्यसपछि प्रमिसको कन्सेप्ट आउँछ। अनि प्रमिसको लागि चाहिँ प्रमिसमा चाहिँ हाम्रो तिनवटा तरिका हुन्छ। एउटा चाहिँ सुरुमा पेन्डिङ हुन्छ, अनि रिजेक्ट हुन्छ, फुलफिल्ड हुन्छ। अनि पेन्डिङ चाहिँ सुरुमा स्टार्ट हुनु, सुरुमा कुनै डाटाहरू हाम्रो फेच गर्ने बेलामा त्यो फेचिङ भयो कि भएन भनेर जुन चाहिँ पेन्डिङ हुन्छ त्यो चाहिँ पेन्डिङ भयो। अनि यदि त्यो डाटा राम्रोसँग के अरे एक्जिक्युट भएन भने त रिजेक्टेड भइहाल्यो। अनि त्यो डाटाहरू रन भइरहेको भने त फुलफिल हुन्छ।
रिटर्न गर्यो भने
अनि हाम्रो रिटर्न गऱ्यो भने फुलफिल हुन्छ। अनि हामीले चाहिँ अब यो प्रमिसमा पनि प्रमिसलाई पनि हामीले तिनवटा तरिका मेथडहरू हुन्छ। एउटा चाहिँ then र क्याच, एउटा चाहिँ
प्रोमिसलाई ह्यान्डल गर्ने दुईटा तरिका हुन्छ, ह्यान्डल गर्ने तरिका हुन्छ है। एउटा हुन्छ then र क्याच, अर्को हुन्छ एसिङ्क र अवेट, दुईटा तरिका छ। Then catch use गर्यो, अर्को भनेको एसिङ्क र अवेट। अब भनौँ तरिका हो यिनीहरू ह्यान्डल गर्ने तरिका।
एसिङ्क र वेट। हजुर। अनि देनमा चाहिँ सुरुमा चाहिँ जुन चाहिँ हाम्रो के अरे त्यो सक्सेसफुल फाइलहरू हुन्छ, सक्सेसफुल डाटाहरू त्यो चाहिँ देनमा हुन्छ। अनि क्याचमा चाहिँ हाम्रो एररहरू फालेकोहरू चाहिँ क्याचमा राखिन्छ।
रिजेक्टेड डाटा, रिजेक्ट गरेको डाटा है, रिजेक्ट गरेपछि त्यहाँ आउँछ।
रिजेक्टेड रिजेक्ट गरेको डाटा त्यहाँ आउँछ। अनि त्यसपछि एसिङ्क वेटमा पनि
अर्को तरिका भनेको एसिङ्क अवेट, यसरी भन्नु न। अर्को तरिका भनेको एसिङ्क अवेट हो।
अर्को तरिका भनेको एसिङ्क र वेट हुन्छ। अनि हाम्रो जुन चाहिँ अब त्यो डाटाहरू अलिकति धेरै टाइम लाग्ने, अब धेरै टाइम लाग्छ, त्यसलाई चाहिँ अवेटमा युज हुन्छ। अनि एसिङ्कमा चाहिँ जुन चाहिँ हाम्रो सक्सेसफुल्ली त्यो डाटाहरू एक्जिक्युट हुन्छ त्यो चाहिँ एसिङ्कमा राखिन्छ। अनि त्यसलाई चाहिँ सुरुमा कभर गर्नलाई चाहिँ फङ्सनमा राख्नुपर्छ। अनि त्यो अब एसिङ्क र वेट चाहिँ अनि फेरि एसिङ्क नराखिकन चाहिँ फेरि हामीले अवेट राख्न मिल्दैन।
यस त्यो मिलाइरहेछ है, मिलिरहेछ, बुझिएको छ भनौँ न। सबैजनाले मलाई लाग्छ 99% बुझ्नु भएको रहेछ है। अब 1-2% त्यो कुरा छ नबुझेको, त्यो अब एकपल्ट भिडियो हेर्ने या फिर प्र्याक्टिस गरेपछि बुझिन्छ है। एसिङ्क अवेटको भन्नुपर्दाखेरि के भन्नु पऱ्यो भन्दाखेरि एसिङ्क अवेट युज गर्नुभन्दा पहिला हामीले फङ्सन युज गर्नुपर्छ है। एसिङ्क अवेट युज गर्नको लागि फङ्सन बनाउनुपर्छ हामीले। फङ्सनभित्र मात्र हामीले एसिङ्क र अवेट युज गर्न सक्छौँ भनेर भन्नु पऱ्यो है। अनि जुन टाइम लाग्ने कोड हुन्छ त्यसको अगाडि हामीले अवेट लेख्छौँ है। अनि एसिङ्क भनेको हामीले फङ्सनको अगाडि लेख्छौँ, फङ्सन हुन्छ त्यसको अगाडि हामी एसिङ्क लेख्छौँ, फङ्सनको नामको अगाडि या फङ्सन किवर्ड लेखेको छ भने फङ्सन किवर्डको अगाडि आउँछ है। यो एउटा फङ्सन लेखेको छ भने सिधै यो फङ्सनको अगाडि। यदि यहाँ हेर है, फेरि यस्तो नि लेखेको हुनसक्छ, फङ्सन लेखेको छ नि, फङ्सन गेट डाटा भनेर ल मानौँ एउटा फङ्सन छ भने यसरी बनाएको छ भने यसको अगाडि यहाँ लेख्नुपर्छ एसिङ्क है। यहाँ एसिङ्क लेखेको हुन्छ यहाँ अगाडि, यो नकन्फ्युज हुने, यहाँ फङ्सनको अगाडि लेखेको हुन्छ यहाँ। सो फङ्सनको अगाडि हामीले एसिङ्क लेख्नुपर्छ ताकि यो फङ्सन एसिङ्क्रोनस हो भनेर चिन्नको लागि है, त्यसको लागि लेख्नुपर्छ। अनि जुन टाइम लाग्ने कोड हुन्छ त्यसलाई चाहिँ अवेटमा राख्नुपर्छ। अनि इरोर ह्यान्डल गर्नु छ भने यदि रिजेक्टेड कोडहरूलाई चाहिँ ह्यान्डल गर्नुपर्ने हुन्छ भने त्यति बेला ट्राई क्याच हामीले आवश्यक पर्छ है। हामी फङ्सनभित्र ट्राई क्याच हाल्नुपर्छ। अनि जुन रिस्की कोड हुन्छ भनौँ न, जुन टाइम लाग्ने कोड हुन्छ त्यसलाई चाहिँ जहिले नि ट्राईभित्र हाल्ने। अनि जुन रिस्की कोड छैन, नर्मल कोड छ भने त्यसलाई चाहिँ एसिङ्क अवेटमा नै राख्नु पर्दैन, बाहिर राखे नै हुन्छ है। ताकि यदि हामीले चाहिँ रिस्की कोडलाई चाहिँ ट्राई क्याचमा हाल्यो भने मेबी यदि आउन सक्छ, यदि आइहाल्यो भने केही इरोर भने क्याचले मजाले ह्यान्डल गरिदिन्छ। त्यही भएर हामीले एसिङ्क अवेट हाल्नु पऱ्यो है। इरोर आइहाल्यो भने यसले ह्यान्डल गरिदिन्छ, छैन भने त यो छँदैछ है, नर्मली ह्यान्डल भइहाल्छ। सो यति भन्न जान्यो, गर्न जानियो भने मोर देन इनफ हुन्छ। अब के गर्ने, अब टास्क हुन्छ भोलिको लागि यो जति छ कपी नगर्ने है, यहाँ गएर सबैलाई फेच गरेर हेर्ने, जाभास्क्रिप्टमा गएर त यहाँ फाइल बनाउने, त्यहाँ फेच गर्ने। अनि अर्को टास्क भनेको ज्याङ्गोमा जुन बनाएको होला नि एपिआई, रेस्ट एपिआई त त्यहाँ नि पढायो होला होइन, हो त्यो एपिआईहरूलाई नि के गर्ने, फेच गरेर रन गर्ने, उता ज्याङ्गोको कोडलाई रन गर्ने है, होला नि त त्यहाँ रन गरेको, रन गर्न मिल्छ नि, अर्को फोल्डर होला त्यहाँ रन गर्न मिल्छ है, त्यहाँ रन गर्ने। अनि यहीँ जाभास्क्रिप्ट बनाएको छ भने नि यसरी कल गरेर हेर्न, जसरी पोस्टम्यानबाट कल गरेको थियो नि, गेटको मात्रै कल गर्ने है, रिड गर्ने मात्रै कल गर्ने, डिलिटहरूको आउँदैन अहिले, त्योहरूले मलाई थाहा छ डिलिटको आउँदैन, डिलिटको गर्ने नि मैले सिकाएको छैन। सो डिलिटको नगर्ने, डाटा रिड गर्ने ट्राई गर्ने है, आफ्नो ज्याङ्गो बनाएको छ नि हो त्यो एपिआईलाई चाहिँ के गर्ने, यो जाभास्क्रिप्टबाट फेच गर्ने ट्राई गर्ने, त्यसले रिस्पोन्स के दिइरहेछ, कस्तो रिस्पोन्स दिइरहेछ हो त्यसलाई एकपल्ट हेरेर आउने, ताकि दुइटै कन्सेप्ट ज्याङ्गो र यो जाभास्क्रिप्ट रियाक्टहरू नि कन्सेप्ट क्लियर हुन्छ है त्यहाँ, अनि मात्र दुइटैलाई कम्बाइन गर्न सिकिन्छ। बुझ्यो के गर्ने, ज्याङ्गो पनि एपिआईलाई टेस्ट गर्ने है, आफ्नै एपिआईलाई टेस्ट गर्ने, यो त अर्को एपिआई युज गरेको छ नि त होइन, अब आफ्नै एपिआईलाई कसरी टेस्ट गर्ने त्यो नि ट्राई गरेर आउने। यति गर्नुभयो भने धेरै राम्रो हुन्छ, इनफ हुन्छ, मोर देन इनफ हुन जान्छ तपाईँले चाहिँ पछिको लागि। ल सो यति भन्दै आजको क्लासलाई म यहीँ टुङ्ग्याउँछु। ल गुड नाइट सबैजनालाई। यो भिडियोहरू म
Good night sir.
ल।
Good night sir.